म त त्यो जुन होटलमा म बस्थेँ त्यो सुटर त्यही होटलमा बसेको रहेछ। डोरमा लुकाउने के म विजय मिश्र हो भनेर उसले ककालाई घुस पनि खुवायो। हेर्नुहोस्, टोपबहादुर रायमाझीले को दिमागमा उसको भान्जाले ल्याए, त्यो लगेर उसले अनि त्यहाँ सुन्नुहोस्, होइन तपाईँ गलत हुन्छ फेरि, होइन सुन्नुहोस् तपाईँ यसो गर्नुहोस्।
अब त्यहाँ पनि त्यो नगर भन्दा भन्दा किन गरिस् भने त्यहाँ गोली हालेर मार्दिनु पर्थ्यो। डाक्टर विजय मिश्र सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अहिले विभिन्न कोणहरूबाट विज्ञहरूका अभिव्यक्ति आएका छन्। त्यो अक्सर भनेको इन्डियन आँखाबाट नेपाललाई हेर्ने ती दृष्टिकोणहरू नेपालमा आए, ती नेपाली विज्ञहरूबाटै आए। तर आज हामी डाक्टर विजय मिश्रसँग इन्डिया र पाकिस्तान बिचको तनाव, काश्मीर मुद्दालाई लिएर त्यो नेपाली आँखाबाट हेर्ने प्रयास गर्नेछौँ। परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति सार्वजनिक गर्यो र त्यो विज्ञप्तिमा के भनियो भने इन्डियाले पाकिस्तानमाथि आक्रमण गरे लगत्तै निस्किएको विज्ञप्तिमा भनिएको छ नेपाल इन्डियाको पक्षमा छ, अर्थात् इन्डियाले पाकिस्तानमाथि आक्रमण गरिरहेको त्यो हरकतमा पनि हाम्रो समर्थन छ भन्ने आशयले पनि व्याख्या गर्न सकिने गरिकनको विज्ञप्ति आएको छ। अब तपाईँको बुझाइ के हो भन्नुहोस् त?
विज्ञप्तिमा आतङ्कवादको विरुद्धमा हामी पनि छौँ भनेको मात्रै छ र हामीले आतङ्कवादको विरुद्धमा हामी नेपाल छ भनेको छ। त्यसो भने त ऊ इन्डियाको समर्थनमा छु भनेको छैन, त्यहाँनिर कहीँ लेखेको छैन। त्यहाँ आतङ्कवादको विरुद्धमा हामी हौँ भनेको छन् र त्यो आतङ्कवादीहरूले नै हाम्रो हिन्दूहरूलाई मारेको घटना भएकोले नेपाललाई हिन्दू धर्म बनाउनुपर्छ, हिन्दू राष्ट्र बनाउनुपर्छ भन्नेहरूको वर्चस्व छ। त नेपाली काङ्ग्रेसभित्र पनि तपाईँले हेर्नु, परराष्ट्र मन्त्री त नेपाली काङ्ग्रेसको हुनुहुन्छ नेपालको। तपाईँलाई थाहा छ त्यो शङ्कर भण्डारीहरू अथवा तपाईँले डाक्टर डिला सङ्ग्रौलाहरूले मिलेर महासमितिको बैठकमा 1000 भन्दा बढीले सिग्नेचर गरेर नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर नेपाली काङ्ग्रेसकै महासमितिको गोदावरीको बैठकमा पेस गरेको पनि तपाईँलाई थाहा छ।
चन्द्र भण्डारी, शङ्कर भण्डारी, शङ्कर भण्डारी,
होइन, शङ्कर भण्डारी, चन्द्र भण्डारी त पछि उसले ऊ पनि समर्थक हुन्, तर सुरु गर्ने चाहिँ शङ्कर भण्डारी हुन् क्या। हिजो भर्खर संसदमा बोलेका छन्, चर्को गरेर उनले सुन्नुभयो होला होइन। यो सबै हेरिसकेपछि के छ भनेदेखि नेपाल हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने पक्षधरहरूले हिन्दूलाई चाहिँ मारेको छ नि त त्यहाँनिर। अब त्यो भएपछि त आतङ्कवादी क्रियाकलाप नै हो। त्यसको रियाक्सनमा भारतले रहर गरेर युद्ध गरेकै होइन त्यो। फेरि त तपाईँलाई फेरि त्यो पाकिस्तान र भारतको बिचको युद्ध भन्नु चाहिँ म त्यो भन्दिनँ फेरि त्यसलाई। त्यो चाहिँ के हो, त्यसलाई कसरी व्याख्या गर्नुपर्छ, हामी धेरै धेरै उत्तेजित बनाउनु हुँदैन क्या। त्यो के छ भनेदेखि हिन्दूहरूको भोटबाट सत्तामा बसेको मोदीले हातमा दही जमाएर बसेर हुन्छ, अर्कोपल्ट चुनाव जित्नु पर्दैन भाजपाले। जनताको प्रेसरले बाध्य भएर त्यही पनि उसले के भनेछ, त्यो जुन सिन्दुर भन्ने जुन चलाएको छ नि त्यहाँनिर, त्यसले के सिन्दुर अपरेसन, त्यसले के सिन्दुर अपरेसन उसको सकिसक्यो।
सिन्दुर अपरेसन,
सिन्दुर अपरेसन एक दिनको लागि थियो, केही घन्टाको लागि थियो र जसले त्यो के अरे आतङ्कवादी क्रियाकलाप गरेर हिन्दूहरूलाई मारेको थियो त्यसको लिडरलाई मार्नु थियो। उसलाई मरे मरे लिडर थाहा छैन त पछि कुरा हो, तर लिडर बसेको ठाउँमा गएर टार्गेट गरेर उसले हानेको छ। जस्तै योभन्दा अगाडि धेरै अगाडि त्यही पाकिस्तानमा बिन लादेनलाई मार्न अमेरिकाले गरेको मिसन थियो, युद्ध थियो त पाकिस्तानसँग थिएन नि त। उसले त
त्यो त गोप्य रूपमा गयो, मिसन सक्सेस गर्यो, गयो नि।
हो त्यो सक्सेस गरेर गर्यो यो
तर घोषित रूपमा आक्रमण भएको छ यहाँ इन्डियाबाट चाहिँ पाकिस्तानमा।
होइन, त्यो त मिसन चलाएर उसले किन युद्ध गरिसकेपछि त्यहाँ हान्छु भनेर गरेको न त जनतालाई देखाउनु परेन। जनता अब वाह वाह गरे, भोट बढ्यो। मैले के कतै इलेक्सन होला भारतमा, साँच्चै बिहारमा अब इलेक्सन हुन आँटेको रहेछ हेर्नु। त्यो इलेक्सनको दृष्टिकोणले जनताको रिसलाई शान्त पार्नको लागि सेन्ट्रल क्यास गर्नलाई उनले गरे, हाम्रो सकियो भने उनीहरूले पछि त्यो गर्ने बित्तिकै हामीले आतङ्कवादी हाम्रो मान्छे मार्नेलाई ठिक लगाउनु थियो, हामी त्यो हान्यौँ मार्यौँ पनि भन्यो, तर त्यो मर्नेले म मरेको छैन, मेरो परिवार मात्रै मारिछ भने विज्ञप्ति निकाल्यो, त्यो फेरि पछि छलफल गरौँला।
सेन्टिमेन्ट क्यास गर्न
त्यस पछाडि तपाईँले हेर्नुभयो भने हामीले भारतको बदलामा हाम्रो जवाफी कारवाही गऱ्यौँ भनेर आज पाकिस्तानले भनिसक्यो, अब छैन। उसले पनि आज गऱ्यौँ, त्यसको बदलामा हिजो राति र कहिले बिहान त गऱ्यो नि त, हामीले त्यसको यो ठेगाना यसरी हान्यौँ, हामी सफल भयौँ, हामीले देखाइदियौँ भनेर उसले पनि विज्ञप्ति निकालिसक्यो। भने मैले के भन्थेँ, यो एक हप्ताभन्दा बढी अघि बढ्दैन भनेको थिएँ कि यसलाई मैले। यिनीहरूको योभन्दा अगाडि पनि विभिन्न तपाईँ चरणहरू हेर्नुभयो भने यसो उसले ठ्यास्स हान्छ, उसले पनि ठ्यास्स हान्छ, ल भयो है भन्छ, बाहिरबाट आउँछ त्यसै खालको सूचना उनीहरूलाई के भन्छ। तर यसले के गर्यो त अब त्यसको परिणाम तपाईँ फेरि सोध्नु म भन्नु, तर यो वास्तवमा दुई देशको बिचको लडाइँ नै होइन, हामीले मिडियाले बढाइदिएको कुरा मात्रै हो। यो के हो भनेदेखि आतङ्कवादको विरुद्धमा अमेरिकाले पाकिस्तानमा भएको बिन लादेनलाई मारेको जस्तै कन्दहारको काण्ड छ नि त यहाँ त, हामीसँग त छ नि त, नेपालसँगै जोडेको फेरि त छ। हाम्रो प्लेन हाइज्याक यहाँबाट प्लेन हाइज्याक गरेर लगेको पनि
त्यो बेला त नेपाललाई भन्नेको मात्रै होइन, आशय त नेपाललाई आतङ्कवादीसम्म भनेर आरोप लाग्यो त्यही कान्धर प्रकरणमा, विमान अपहरण प्रकरणमा इन्डियाले।
त्यही त, त्यति लगायो। अहिले पनि नयाँ आरोप छ। हेर्नुहोस्, तपाईँलाई बताएँ, तपाईँले त्यो राम्रोसँग अध्ययन गर्नु भने के पाउनुहुन्छ भनेदेखि त्यो जसले त्यहाँ मान्छे मार्यो नि जम्मू कश्मीरमा, जुन आतङ्ककारीहरूले खोजी खोजी हिन्दूलाई, तिनीहरू बङ्गलादेश हुँदै नेपालको बाटो हुँदै त्यहाँ गएका थिए भनेछ,
नेपाललाई हर तरहले जोड्ने यो खेल हो कि?
प्रयास हुँदैछ हो। अब तिनीहरू तराई तराईतिरबाट गएका थिए भनेर त्यो एरिया संवेदनशील भनेर ठ्याक्क यही बहानामा अमेरिकन के अरे भारतीय सेनाहरू आएर तराई लगिदियो भने, अथवा भारतको संसदभित्र तपाईँले एउटा नक्सा राखेको छ हेर्नु होला, जुन ग्रेटर नेपाल त होइन त लुम्बिनी चाहिँ उतै पारेर गरेछ क्या, तराई लुम्बिनी उतै पारेर।
अस्तिको कुरा, नयाँ संसद भवनमा, ब्रिटिसकालीन संसद भवन छोडेर नयाँ संसदमा आएपछिको कुरा।
जहाँ हो आएपछि राखेको छ नि फोटो तपाईँलाई, त्यसमा हामी तपाईँहरूले पनि पहिले चर्चा गर्नुभएको, त्यसको आधारमा कम्तीमा तराई चाहिँ सुरक्षा गर्न सकेन, त्यो एरियाबाट गयो मुस्लिमहरूले यसरी पठाए भन्ने खालको एङ्गलबाट व्याख्या भइदिएर उसले हो हो भनेर प्रमाण जुटाइदियो भने त साँच्चीकै प्रमाण जुन छ नि, जसरी पाकिस्तानको यो ठाउँमा बस्छ भनेर थाहा पाएको रहेछ नि त, इन्डियाले थाहा पाएको रहेछ नि त, त्यहीँ हान नि त, उसको परिवारहरू मान्छे मऱ्यो नि त, केटाकेटी मर्नु हुँदैन थियो, महिला मर्नु हुँदैन थियो, तर मकै पिन्दाखेरि घुन पिसियो भने जस्तै भयो। आखिर त्यो मान्छे भन्यो म मरेको छैन, उसले विज्ञप्ति निकाल्यो, मेन मान्छे चाहिँ मरेन, त्यो उसको त्यो असफल भयो, तर सेन्टिमेन्ट जित्यो। उसले जसलाई मार्न टार्गेट गर्दा ऊ मरेन, तर उसले सेन्टिमेन्ट जित्यो। फेरि मरेको पनि हुनसक्छ, अब उसले मरेको छैन विज्ञप्ति अर्कोले निकाल्यो।
सर एउटा मैले अलिकति विशेष यहाँलाई ध्यान आकर्षण गराउन चाहेँ। जस्तो इन्डियाले नेपाल हुँदै ती आक्रमणकारी आतङ्ककारीहरू चाहिँ काश्मीर गएर त्यो घटना घटाए भन्ने आरोपलाई उसले हर तरहले स्थापित गर्यो र भोलिका दिनमा जसरी पाकिस्तानी भूमिमा उसले मिसाइल क्षेप्यास्त्र प्रहार गर्यो, आकाशबाट पनि बम वर्षाएको छ, त्यही आरोपमा नेपालमाथि पनि त्यो आत्मबल बढ्दै गयो भने त्यो आक्रमण गर्न सक्ने सम्भावना त बढेर गयो नि। यो चुनौतीपूर्ण छ कि यसलाई सतही रूपमा विवेचना गर्ने सर?
अनि यस्तो त्यो तपाईँ सुन्नुहोस्, त्यसको लागि तपाईँले हेर्नुभयो भने के छ भनेदेखि नि, 4-5 जना मुस्लिम समुदायको मान्छेहरूलाई विभिन्न उनीहरूको विरुद्धमा एक्टिभिटी गर्नेलाई सहयोग गरेको भनेर नेपालभित्र घुसेरै मारेको छ नि इन्डियाले त। जमिन शाहलाई नेपालीले मारेको हो होइन नि। अर्को एकजनालाई के अरे फैजाद अहमद भन्ने कसलाई होइन, तपाईँले हेर्नुभयो भने एकजना त्यो तीर्थचन्द कलेजको छेउमा त्यो घन्टी के अरे घन्टा घरनेरी त्यो उसबाट गर्दै जाँदा गएर मारेको थाहा छ, एउटालाई सुनसरीमा मारेको थाहा छ, अर्कोलाई कता के अरे वीरगन्जमा मारेको थाहा छ। म त त्यो जुन जुन होटलमा म बस्थेँ त्यो सुटर त्यही होटलमा बसेको रहेछ हेर्नु। त्यो त म त संजोगमा पत्रकारिता पढाउनु गएको थिएँ, तर त्यस्तो भएको घटना भने केही ठाउँमा मैले यसो हामी त अध्ययन गरिरहन्छौँ नि, पत्रकारिता पनि गर्ने, इतिहास पनि बुझ्ने भएकोले यो घटना के छ भनेदेखि उसले थाहा पायो भने गएर मारेकै छ, हो थाहा पायो भने गएर मारेको छ नि त। तपाईँले अस्ति भर्खर एकजनालाई यतातिर माऱ्यो नि, के अरे तपाईँले हेर्नु एयरपोर्टभन्दा पश्चिमपट्टिको एउटा डाँडोमा त्यहाँनिर
एकजना मुसलमानलाई नै मारेको छ।
मुसलमानलाई मारेछ नि त्यो पनि होइन। त्यो मारेको त लक्की विष्टले हामीले यसरी माऱ्यौँ भनिसक्यो उसले। लक्की विष्टको कहानी पनि सुन्नुहुन्छ नि त। लक्की विष्टले त जमिन शाहको कुरा पनि गर्छ, त्यसको कुरा पनि गरिरहेको छ। त्यसपछि तपाईँले हेर्नु भने सुनसरीको एउटा एरियामा, त्यो एरियामा उनीहरूले टार्गेट गरेर दुईजनालाई मारिसक्यो त्यहाँनिर, पहिले पहिले आएर पटक पटक आएर। यो सबै हेर्दा के देखिन्छ भने उनीहरूले पनि वाच गरेर त बसिरहेछ। तपाईँले हेर्नुभयो भने सिरा के अरे झुम्काको जेलबाट जुन 10-12 जना भागे, जो जो भागे, जसलाई भगाइयो भनौँ न, सिन खनेर भागेको छ नि तिनीहरू त, ती सबैलाई इन्डियाले पक्रियो। त्यसमध्येको एउटा थियो सुब्रतो बिन भन्ने मान्छे, त्यो थियो बङ्गलादेशको नागरिक, बङ्गलादेशको डन थियो, त्यहाँ धेरै मान्छे मारेर आयो, उसको इन्टरपोलमा नाम थियो, तर सुब्रतो बिन भन्ने नाम हटाएर अर्को नामबाट नेपालमा सुनसरीमा नागरिकता लिइरहेको थियो। जुन एरिया जुन गुरु मान्छे अस्ति त्यो उसले ताजा त्यही एरियामा ऊ बसेको थियो, तर उसले के यहाँ नेपालमा बसेर उसले बङ्गलादेशमा आफ्नो काम चलाउँथ्यो, के अरे काम गर्थ्यो। एक दिन त्यस्तै केसमा काँक्राभिट्टामा पक्राउ पऱ्यो त्यो मान्छे, तर उसको नागरिकता त नेपाली थियो। अनि त्यो नेपाली नागरिक भएर फोटो हालिदिए पत्रकारहरू, लोकल पत्रकारले फोटो खिचेर हालिदिए, यस्तो केटी केस एउटा लाग्यो, म होटलमा छापा मार्दा पक्राउ पऱ्यो। अब त्यसो भएपछि उसले चाहिँ के भन्यो भने मलाई यही केसमा कारवाही होस्, तर त्यो इन्टरपोलको मेरो फोटो नआओस् भनेर उसले कसलाई घुस पनि खुवायो। हेर्नुहोस् तपाईँलाई त्यो कथाहरू मैले त्यो खोज पत्रकार केन्द्रको उसमा आर्टिकलै मैले लेखिदिएको छु कसरी भगाएँ। त्यो सुब्रतो बिन जब भागेर गयो, हेर्नुहोस् है, त्यो जेलबाट भागेर गयो, गइसकेपछि इन्डियामा पक्राउ पऱ्यो। इन्डियाले के गर्यो, बार्गेनिङ गरेर सुब्रतो बिनलाई भारतको गृहमन्त्री र बङ्गलादेशको गृहमन्त्री बिचमा एउटा एग्रिमेन्ट भयो। सुब्रतो बिन जो भारतको हिरासतमा छ, जब पहिले नेपालमा थियो है फेरि, तर त्यो जब भारतको हिरासत नेपालको जेल तोडेर गयो अथवा भागेर गयो, भगाइए के जेसुकै होस् त्यो पछि कुरा गरौँला, त त्यसलाई उसले उता बुझाउने र उल्फाको महासचिव जो बङ्गलादेशमा थुनामा छ त्यसलाई चाहिँ इन्डियालाई बुझाउने भनेर उनीहरू सहमति गर्यो। कति ठुलो मान्छे नेपालमा रहेछ भनेपछि नेपाल त उर्वर भूमि नै हो भनेर त देखियो नि तपाईँले, कहिले कहाँ मान्छे मार्छ कहाँ भनेपछि त्यो भारतले त सूक्ष्म रूपमा अध्ययन गरिरहेको छ। चिकन नेकमा तपाईँले हिजो हेर्नुभयो होला, झापातिरको मान्छेहरूले ए यस्तो देखियो उस्तो देखियो भने हालिरहेको थियो नि भिडियो। त्यो यता जम्मू कश्मीर यता छ, झापामा त कहाँबाट देखियो भन्दाखेरि चिकन नेक भनेर जुन भनिन्छ नि, कतै यताको बाहनाले चिकन नेकतिर गडबड त गरिदिने होइन भनेर एकातिर सिन कोर्ने, अर्कोतिर पनि बाट पनि लगिदियो भने त भनेर अर्कोतिर पनि सचेत हुनुपर्ने। चिकन नेकमा उनीहरू एलर्ट भएर बसे, किनभने त्यही एरियाबाट आएको भनेको छ। यति त्यो एरिया बङ्गलादेशबाट हुँदै त्यहाँ हुँदै गएर उहाँ जम्मू कश्मीर पुग्न सक्ने मान्छेले चिकन नेकमा त आएर जे पनि गरिदिन सक्छ, नजिकै त हो भने त्यहाँ हाइलाइट भयो। उनीहरू चाहिँ आफ्नो चर्तीकला देखाए, आफ्नो बल देखाए, यता उडायो, त्यो हेरेपछि झापाको मान्छे हँ यो के देखियो भन्ने भयो नि त। तर त्यो चाहिँ संवेदनशील, तपाईँले योभन्दा अगाडि तपाईँले पनि रिपोर्टिङ गर्नुभएको धेरै मिडियामा आएको छ। नेपालको कसैले के भनेको छ, उनीहरूले आरोप लगाइरहेको छ नेपालको बाटो हुँदै एकदम शक्तिशाली हतियारहरू चिकन नेकको एरियामा घुसपैठ भइरहेछ, कहाँबाट गयो त्यो, हामीले सबै गरिरहेछौँ, नेपालबाट गयो भनेर उनीहरूले आरोप लगाइरहेको थिए। तर अब अहिले के भने उनीहरूकै कुराले त्यो आरोप खण्डन भयो भारतको कुराले, किनभनेदेखि उनीहरूले त्यतिखेर नेपालबाट गयो अरूबाट कतै आउँछ भन्थे, तर अहिले तिनीहरूले के भन्यो भनेदेखि बङ्गलादेशबाट हुँदै, बङ्गलादेशबाट त एकैचोटि त नेपाल आउँदैन नि त, छिर्ने बाटो त भारतै हो भने भारतको बाटो छिर्दै गयो भनेपछि त उसै कमजोरी हो नि त आखिरीमा। भनेपछि नेपालतिरबाट गएको होइन रहेछ त्यो हतियार त के रहेछ, बङ्गलादेशतिरबाट आएको छ भने प्रमाणित भयो। अब उसो इन्डिया भने प्रमाणित भयो, त्यो इन्डियामा त्यो आएको भने प्रमाणित भयो।
या इन्डियाबाटै आएको रहेछ।
अब यो सबै कुराले हेर्दा के तर यदि कसैले त्यो खुरापात गरेर पैसा कमाउने बहानामा डर त्रासले अथवा त्यो आतङ्कवादीहरूको साँठगाँठमा बसेका मान्छेहरूले गरेको रहेछ र त्यो लोकेसन थाहा पायो भने भारतले छोड्नेवाला छैन। तपाईँले आरके यादवको इन्टरभ्यू अस्ति भर्खर हेर्नुहोस्, त्यो दिएकै थियो यहाँनिर, कहाँ क्यानाडा गएर हानेको छ मान्छे, रले हाम्रो विरोधी यहाँ छ भने थाहा पाइसकेपछि त्यसलाई छोड्दैन भनेको छ नि उसले त, भनेको थियो राष्ट्रियताको कुरा उसले गर्यो
अब त्यो यसको अर्थ तपाईँले भन्नुभएको इन्डियाका छिमेकी सदियार देशहरू अब इन्डियाको हर तरहको आतङ्कको शिकार छन्, त्यो सम्प्रभुता, त्यो स्वाधीनता ती देशहरूले रक्षा गर्न सक्ने अवस्था छैन।
होइन। इन्डियाको अरूभन्दा पनि सुन्नु, जम्मू कश्मीरको एरियामा तपाईँले हेर्नुभयो त्यो यसो
मैले जोड्न चाहेँ, जस्तो नेपालमा कुनै आतङ्कवादी नै रहेको रहेछ, कुनै अपराधी नै बसेको रहेछ भने पनि नेपालको विधि कानुन या नेपालको राज्य संरचना अन्तर्गतको प्रहरी परिचालन भएर या दुई देशका प्रहरीहरूको समन्वयबाट पक्राउ गर्ने होला नि। कुनै अर्को देशले आएर यहाँनिर जबरजस्ती जेसुकै गर्न सक्छ?
त्यस्तो हुँदैन, सुन्नु, त्यस्तो भयो तपाईँले त्यस्तो कहीँ हुँदैन। विश्वको जुन पनि देशमा आतङ्कवादी बसेको छ, पाकिस्तानमा बसेको त पाकिस्तानले बुझाएको त किन बिन लादेनलाई मार्न उहाँबाट आउनु पर्यो, अमेरिकाबाट आउनु पर्यो? तपाईँले विरोध गर्नुभयो त आयो भनेर, कहिले अमेरिका किन आयो त्यहाँ आएर मार्नै भन्नुभयो कहिले भन्नु तपाईँको मिडियाले भनेन नि। किन आतङ्कवादी हो मार्नुपर्छ भन्नुभयो तपाईँहरू सबैले त्यही भने। भनेपछि आतङ्कवादी त्यहाँ मात्रै होइन नि, तपाईँलाई मैले इक्जाम्पल दिने गरेको छु क्या। नेपाल सरकारले आतङ्कवादी कसलाई भनेको थियो? प्रचण्डलाई भन्यो होइन,
त्यो त इन्डिया र अमेरिकाले नै आतङ्कवादी भन्या माओवादीलाई।
भनेको नेपालले पनि भनेको त्यही त भनेको। अनि तर उनी बसेको सेल्टर थाहा थियो त, अनि आतङ्कवादीलाई उनीहरूले पालेको हो नि त। भने उसले चाहिँ आतङ्कवादी पाल्यो भने चाहिँ ठिक, पाकिस्तानले पाल्यो भने चाहिँ गलत भन्ने उसको धारणा। हामी चाहिँ दुइटै गलत हो भन्छ कि हामी चाहिँ
2058 साल सम्भवतः त्यस पछाडिको मङ्सिरतिर माओवादीलाई आतङ्ककारी घोषणा गरियो होइन। त्यो अमेरिकाले पनि घोषणा गर्छ, इन्डियाले पनि गर्छ। उनीहरूले आतङ्ककारी घोषणा गरिदिँदासम्म आतङ्ककारी हामीले स्वीकार्नुपर्ने, फेरि तिनीहरूले नै फेरि माओवादीलाई इन्डिया र अमेरिकाले नै फेरि राजनीतिक शक्तिका रूपमा स्वीकार्छन्। उनीहरूले जे जे भन्नु त्यही हो हाम्रो परिभाषा र बुझाइ।
हो। अब यही कुरा तपाईँले भन्नु, यहाँ के किनभने हात्तीको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने। नेता देशको पनि दुईवटा दाँत हुन्छ, एउटा देखाउने चपाउने। देखाउनलाई उसले नेपालले आतङ्कवादी घोषणा गरिसकेपछि नेपालसँगको रिलेसनको आधारमा उसले पनि गरिदिन बाध्य भयो, तर उसले बुझाउनु चाहिँ बुझाएन। हाम्रो नेताहरू किन कुदेर जाने त? आतङ्कवादी भने त घोषणा गर्ने अनि वार्ता गर्ने त कुदेर गएर दिल्लीमा जाने किन जाने त? भाइ हाम्रो नेता कमजोरी होइन त? अनि हाम्रो नेता राष्ट्रवादी हो नि त। त्यसो भए कागजमा चाहिँ घोषणा गर्ने, टाउको के मुल्ने तोक्ने, अनि वार्ता गर्ने भारतले बोलाउँदा कुदेर गएर हजुर लु के गराउनुपर्छ भन्ने मतलब के हो त? देश हो, नेता हुन हाम्रा, कारिन्दा होइन नि यिनीहरू। अनि कारिन्दाको कुरामा हामीले डिस्कसन गरेर हुन्छ, कारिन्दाको रूपमा व्याख्या गर्नुहुन्छ म भनिदिन्छु, तर नेताको रूपमा यिनीहरूलाई म व्याख्या गर्दिनँ कि यिनीहरू त कारिन्दा हुन्। किनभनेदेखि आफू यहाँ टाउको मूल तोक्ने, आफू यहाँ आतङ्कवादी भन्ने, अनि उहाँले उसले बोलाउने बित्तिकै कुदेर जाने। अझ तपाईँले सुन्नुहोस्, यहाँ आतङ्कवादी घोषणा गरेछन्, प्रचण्ड के भन्दैछन्, गिरिजाबाबुले कहिलेकाहीँ मलाई अझै आक्रमण गर्नुहोस् न हौसाउनुहुन्थ्यो भने, अनि दुई जिब्रे हो नि त गिरिजाबाबु। एकापट्टि सरकारी डाटामा आतङ्कवादी भनेर भाषण गर्ने, बाहिर मञ्चमा जनतालाई बेकुफ बनाउन, भित्र फोन गर्दा चाहिँ हान्नुहोस् हान्नुहोस् अझै हान्नुहोस् भन्ने भन्ने त्यो भनेको दुई जिब्रे हो नि, त्यो त हलियो हो नि त मान्छे त। अब यस्ता मान्छेको विश्लेषण गरेर काम छैन हेर्नुहोस्। यस्तोमा तर कहिलेकाहीँ कुरा सन्दर्भमा आउने मात्रै हो। त्यसैले मैले नेपालको नेता राजनेता देखेको छुइनँ। पाकिस्तानले पाल्ने पनि
सर, एउटा आतङ्कवाद भनेको पनि यो बडा अनौठो रहेछ।
हो।
आतङ्कवादको एउटा देशको युद्ध छ भने संलग्न छन् भने त्यो आतङ्कवादमा जोडिएन, तर त्यस खालकै आक्रमण देश होइन कुनै अर्को समूहले, अनौपचारिक समूहले गरेको रहेछ भने त्यो आतङ्कवादमा जोडेर हेर्ने अवस्था रहेछ।
होइन, त्यो त होइन, त्यो त होइन।
कि यो
देशले आतङ्कवादी आक्रमण गर्दैन, देशले गरेको
अब इन्डियाले त पाकिस्तानलाई आतङ्कवादी देशको रूपमा प्रस्तुत गर्न प्रयास गरिरहेको छ
होइन, त्यो गलत, त्यो होइन। उसले के भने तपाईँले पाकिस्तानमाथि उसले आक्रमण गरेकै होइन, उसले पाकिस्तानको आतङ्कवादी बसेको घरमा आक्रमण गरेको, यो बुझ्नुहोस्।
हो।
त्यो भनेको छ ल तपाईँले त्यत्रो
त्यसो भए सर नेपाली सेनाले नेपालमा कुनै अपराध गरेर भागेको अपराधी इन्डियामा बसेको पत्ता लगायो भने यहाँबाट क्षेप्यास्त्र हानेर आक्रमण गर्न मिल्छ? त्यो आतङ्कवादी छ भने?
हो, उसले होइन सुन्नुहोस्, त्यो मिल्थ्यो, तर के छ नि उसले बुझाइदिइरहेको छ नि। दोष भर्खर हेर्नुभयो, दुर्गा प्रसाईलाई बुझायो, पछि अस्ति नै एउटा उसलाई बुझायो, उसलाई बुझायो, उसलाई बुझायो, उसले त बुझाइरहेको छ। नेपालीले पनि बुझाइरहेको, त्यो उनीहरू हान्न आउँदैन। तपाईँ बुझाएर हान्न यहाँ खोज्न आएको भने अस्ति त पन्जाबी पुलिस आएको देख्नु भएन बुढानीकण्ठतिर, नागार्जुन क्षेत्रमा आएको हो नि त। भनेपछि उनीहरू आउनु, तिमीहरू चाहिँ सोधेर जाऊ न नेपाल सरकारलाई, हामीलाई भनेर कुटनीतिक नोट लिएर जाऊ भनेर सिकायो उनीहरूले। नत्र आए मान्छेहरू हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने के हुन्छ भने
त्यसमा जीबी राईलाई किन पक्रिन सकिरहेको छैन?
भारतमा छ जीबी राई पक्रिन्छ कि तपाईँले कस्तो कुरा हुन्छ?
किन?
जीबी राई भारतमा छ भने ग्यारेन्टी छ त?
कुन यो यही संसारमा छ नि,
होइन। अनि अरू देशकोदेखि मतलब भएन, फेरि नेपालको फेरि सम्बन्ध हुनु पऱ्यो नि त।
मलेसियामा होला
फेरि यो परस्परसँग फरक हो हेर्नुहोस् है, यो आतङ्कवादसँग उसलाई आतङ्कवादसँग नजोड्नुहोस्।
होइन? तपाईँले जुन भन्नुभयो कुनै अपराधी दोस्रो मुलुक तेस्रो मुलुकमा बस्छ भनेदेखि
होइन होइन, दोस्रो मुद्दा तेस्रो मुद्दा होइन कुरा। नेपाल र भारतको सम्बन्ध विशेष सम्बन्ध छ। नेपाल र भारतको सम्बन्ध रोटीबेटीको सम्बन्ध, भाषागत सम्बन्ध, धार्मिक सम्बन्ध, खुल्लाबाट त्यसै राखिदिएको छ। चाइनाले खोइ खुल्लाबाट राखेको छ, माग्नुहोस् त दिन्छ त भन्नु न। चाइनाले चाहिँ खुल्लाबाट राखेको छैन, तर भारतले खुल्लाबाट राखिदिएको छ। हो, त्यो खुल्ला बोर्डरबाट छिर्छन्।
हामीलाई फाइदा छ र त्यसको कि चुनौती बढी छ?
हामीलाई किन फाइदा छैन? छ नि त। हाम्रो मान्छेहरू, हाम्रो नेपालमा जति मान्छे बस्छन् नि त्यसको आधा मान्छे नेपालीहरू भारतमा गएर बस्छन्। जोड्नु न सङ्ख्या हेर्नु न तपाईँले, रोजगारी गर्ने, या गर्ने, वा गर्ने, सब मान्छे डाटा निकालेर हेर्नुहोस् न।
तर सङ्ख्यात्मक हिसाबले
सही सङ्ख्या त आधा मान्छेले उतै,
1.5 अर्ब जनसङ्ख्या इन्डियाको छ, 3 करोड जनसङ्ख्यामा आधै बस्यो भने पनि 1.5 करोड न भए।
त्यही त, त्यही थाहा भयो, त्यही थाहा हुँदैन, त्यही मिसिन्छ मात्रै हो। त्यसैले भारतलाई हामी धेरै नेगेटिभ रूपमा हेर्नु हुँदैन, किन उसमाथि गर्ने आतङ्कवाद जुन छ नि, उसमाथि तिनीहरूले आतङ्कवादी त्यहाँ आक्रमण गर्नेहरूको घुसपेट नेपाली बाटोबाट गयो भने त नेपालले सुरक्षा गरिदिनै पर्यो। नेपाली बाटोबाट सुन तस्करी भएर गयो भने भारतले कराउँछ, ड्रग तस्करी यताबाट पनि हुन्छ उताबाट पनि यता हुन्छ भन्छ, उसलाई पनि हामी कराउनुपर्छ, उताबाट यता कराउनुपर्छ। यो सबै कुरा हेर्दाखेरि भारतले पनि आतङ्कवादलाई चाहिँ प्रश्रय दिएको थियो। नेपालले आतङ्कवाद घोषणा गरेकोले संरक्षण दिएकै थियो, पाकिस्तानले झन् बढी दिएको छ। तपाईँ इभेन हेर्नुहोस् न, भारतले आतङ्कवादी भनेर घोषणा गरेको मान्छे क्यानाडा जस्तो स्वच्छ देशमा त बसेको थियो, क्यानाडा जस्तो स्वच्छ देशमा त त्यहीँको नागरिक भएर बसेको थियो। भनेपछि यो आतङ्कवाद भनेको फैलावट नि विश्वमा जहाँ पनि हुन्छ, जुन पनि रूपमा बस्छ, सबै केयर गरेर हेर्दैन मान्छेले। थाहा छ तपाईँलाई, त्यो सुब्रत बिन जो मान्छे थियो नि, त्यसको फोटो पत्रिकामा नआएको भए नि त्यो थाहै पाउँदैन थियो। बङ्गलादेशको यहाँको एम्बेसडर हुन्छ नि, यहाँको त्यो फोटो हेरेपछि अरे यो त हाम्रो इन्टरपोलवाला मान्छे हो, कसरी यो नाउँबाट आयो यहाँ भनेर उसले चाहिँ नेपाल सरकारलाई चिठी नै पठायो, यो चाहिँ इन्टरपोलको मान्छे, यसलाई नछोड्नुहोस् भनेर। तर अब छोड्न मिलेन, तर के गरिदियो, सुराग खनेर सिन फेर भगायो।
सर हामीले अलिक मान्छे मरेकै विषयलाई लिएर आतङ्कवादी हामीले भन्यौँ, अनि इन्डियाले गरेको त्यो आक्रमण थिचोमिचो अत्याचारको विषय चाहिँ फेरि आतङ्कवादमा जोडिँदैन।
कहाँ फेरि तपाईँ सुन्नुहोस्, गलत कुरा फेरि सुन्नुहोस् एउटा,
हिजो जयसिंह धामीलाई मार्दाखेरि खोज्न सकेन नेपाल सरकारले, त्यो शान्तिप्रियता थियो?
ए सुन्नु न, तपाईँले भन्नु उसले जसले छानी छानी हिन्दूलाई, अझ त पनि म मुस्लिम हो भन्दा पनि शरीर खोलेर हेरेर गोली हानेको छ, त्योभन्दा आतङ्कवाद के हुन्छ अब तपाईँ के चाहियो?
त्यो आरोप होला कि सत्यसँग निकट छ सर?
किनभने त्यो उसको परिवारले त्यहाँ भनेको थियो, जसको श्रीमान मरेको छ उसले त्यो आँखा देखिरहेको छ, उसले कथा सुनाएर तपाईँले आरोप होला भने भन्नुहुन्छ भने त तपाईँको पत्रकारिता भयो नि त्यसो भए राम्रो। कसलाई विश्वास गर्नु तपाईँले त्यसो भए?
अर्को पनि त भन्न सकियो नि, त्यहाँ मान्छे मरेन, हिन्दू मरो मुस्लिमले मारो, अब यो संसारबाट मान्छे लोप भएको हो।
होइन। अन्त एकजना मार्ने पनि आतङ्कवाद हो।
मैले यहाँ जोड्न चाहेँ, जब धर्मसँग जोडेर घटनालाई व्याख्या गरिन्छ त्यहाँभित्र फेरि अर्को कुनै खिचडी पो पाक्दैछ कि भन्न नसक्ने सर।
सुन्नुहोस्, तपाईँले त्यसरी भन्नुभयो भने त खिचडी पाकेको भन्नु मिल्दैन, किनभने त्यो तपाईँले त्यो आतङ्कवादमा छ नि त, को मरेको थियो
त्यो त मान्छे मरेको थियो नि, त्यो त आतङ्कवादीले मान्छे मारेको थियो, तर यहाँ मुस्लिमले हिन्दू मारेको कथा जोडियो।
हो? अनि त्यो अनि होइन, त्यो आतङ्कवादी त्यो मुस्लिमहरूको त्यो आतङ्कवादीको टिमभित्र कुनै हिन्दू छ? उनीहरू जाति आतङ्कवादी भयो क्या, आफ्नो जातलाई चाहिँ नछुने, हिन्दू धर्मकोलाई मार्ने। तर तपाईँले यसलाई चाहिँ के गर्नु, तपाईँले चाहिँ अहिले तत्कालिक कारण भन्दा यसको इतिहास हेर्नुपर्छ। हेर्नु, म त इतिहासको विद्यार्थी हो। जतिखेर भारतको 1947मा इस्वी सन् 1947मा भारत स्वतन्त्र बनायो बेलायतले, त्यतिखेर उसले त्यहाँनिर जातीय मुद्दालाई क्यान्सरको रूपमा छोडेर गयो। हेर्नु यो फेरि छ हो, हिन्दुस्तान र पाकिस्तान मात्रै बनाएन, पाकिस्तानको पूर्वी पाकिस्तान भनेर यहाँनिर के छ, बङ्गलादेशलाई पनि हालिदियो, सिमाना त एक ठाउँ छैन नि, त्यो पनि पाकिस्तानभित्रै बङ्गलादेशलाई पनि हालिदियो, मुस्लिम सङ्ख्या बढी छ भनेर।
हिन्दुस्तान र पाकिस्तान बनाएर
हेर्नुहोस् धन्न त्यो त के अरे इन्दिरा गान्धीले आन्दोलन गर्न लगाएर के गरेर सहयोग गरेर पठाएर युद्ध गराएर फुटाइन्, त्यो रिस त उसलाई छ।
आन्दोलन होइन, सेना पठाएर युद्ध गराएरै फुटाइन् भनौँ न।
अब तर त्योभन्दा अगाडि तपाईँले बताइदिन्छु, जतिखेर स्वतन्त्रता भयो त्यसपछि जो त्यहाँ प्रधानमन्त्री भए इलेक्सन गर्नुपर्ने भयो, सबै देशहरूसँग त गर्नुपर्ने भयो। अब के थियो भने नियम भनेदेखि जनमत सङ्ग्रह, यदि विवाद धेरै भयो भने जनमत सङ्ग्रह गराएर आफ्नो देशमा गाभ्ने भनेर त्यहाँ एग्रिमेन्ट छ।
त्यो काश्मीरको मुद्दाको कुरा गर्दै हुनुहुन्छ।
होइन सबै देश जुन पनि देशको, अहिले काश्मीर छोड्नुहोस्, काश्मीरको अहिले नाउँ नलिनुहोस् पहिले तपाईँ है, पहिले जुन पनि देशले स्वतन्त्र छन् उनीहरूले त्यहाँ मिसाउनु पर्छ, मानेनन् भनेदेखि त्यहाँ जनमत सङ्ग्रह गराउने, भारतमै गाभिने कि उनीहरू स्वतन्त्र राज्य बस्ने भने उनीहरूको ख्वाब इच्छा हुन्छ भनेर लेखेको छ एग्रिमेन्ट। तपाईँ हेर्नुहोस् त्यतिखेर जाने बेलामा।
बेलायतले छोडेर जाने बेलाको कुरा।
त्यस पछाडि के भयो, भारतका नेताहरू होइन एक नभए राष्ट्रियता गुम्छ फेरि के के भनेर विभिन्न नाराहरू लगाएर गए भने साम दाम फकाए पनि जहाँ यता आउने मान्छे हुन्छ नि, जहाँ हिन्दू बढी छन् त्यहाँ उनीहरूले जन्मसङ्ग्रह गराए। हेर्नुहोस् तपाईँ बताइदिन्छु, जहाँ हिन्दू बढी छन् त्यहाँ जनसङ्ग्रह गरायो भारतले। जनसङ्ग्रहको एउटा देशमा जनसङ्ग्रह गराएर पनि ल्यायो, अरू दुईवटा देशमा उनीहरूले के गर्यो भने फकाइ फुलाइ गरेर आउनुपर्छ भनेर ल्याए। तर जम्मू कश्मीरको जुन सवाल छ अब त्यहाँ आउँछ क्या कुरा चाहिँ। तपाईँलाई किन मैले भने एउटा जनसङ्ग्रह पनि गराए, तर त्यही त्यो जम्मू कश्मीरभन्दा अलिक अझै उतापट्टि छ क्या, त्यो त्यहाँ एउटा राज्य थियो त्यसलाई चाहिँ ल्यायो क्या उनीहरूले, त्यो राज्य बनाएको थियो।
एउटा भनेको
नाउँ ठ्याक्कै अहिले मैले भन्न सकिनँ, होइन मैले ठ्याक्कै नाउँ अहिले थाहा पाइनँ होइन।
मिजोरम होइन होला है, मिजोरम हो त होइन,
तर त्यो देशमा चाहिँ के थियो भने मुस्लिमको सङ्ख्या कम थियो, मुस्लिम चाहिँ त्यहाँको शासक थियो, तर जनसङ्ख्या बढी चाहिँ के छ भने हिन्दूको थियो।
हिन्दू थियो।
अनि यसो हेरेर जनसङ्ख्या भोट आइहाल्छ भनेर ल भने भोट जनसङ्ग्रह गराउनु भने जनसङ्ग्रहमा 90% भन्दा बढी भोट आयो अनि यिनीहरू भारतमा गाभियो। तर जम्मू कश्मीरले जहिले पनि भोट गरा भन्ने मागिरहेछ। तर जम्मूको त्यही करण सिंह हो नि त्यहाँको शासक।
जम्मूको फेरि उल्टो भयो
जम्मूमा के थियो, शासक थियो हिन्दू, जनता बढी थिए मुस्लिम।
जनता।
अनि लु त्यहाँको जस्तै यहाँ पनि जन्मसङ्ग्रह गर भन्दा त्यहाँ चाहिँ के भने पेलेर के भने जन्मसङ्ग्रह हामी हारिन्छ भनेर बरु करण सिंहका पुर्खाले, करण सिंहहरूले हामी गाभिन तयार छ भनेर शासकले भनिदिएपछि जनता के काम लाग्यो? शासकले मानिदियो। हेर्नु शासक मानेको त्यहाँ। अब जनता के हो भने विद्रोह गर्न थाल्यो, तैँले मानेर हुन्छ यहाँ जन्मसङ्ग्रह गर। उनीहरूको मागै अहिले पनि त्यही हो, जन्मसङ्ग्रह गर भनेर। के युएनले त्यहाँ जन्मसङ्ग्रह गराउन सक्छ? थाहा छ
युएनकै मध्यस्थतामा सम्झौता भएको होइन?
होइन नि त्यतिखेर त त्यो त तपाईँले
होइन, यो त 1949-50 को कुरा गर्दैछु म।
त्यही त त्यतिखेर होइन नि, त्यतिखेर त्यो भारत स्वतन्त्र भन्दा त्यो त उपनिवेश चाहिँ उसले गर्यो। युएन त्यसमा त युएनदेखि मतलब भयो नि त। के अरे पछिबाट तपाईँले हेर्नुभयो भने त्यो त्यसमा युएनको कुनै इफेक्ट थिएन। त्यो तपाईँले ब्रिटिसले दुई तिनपल्ट चरणमा उसले के गरेको छ भने
होइन, मैले भनेको पाकिस्तान र इन्डिया बिच चाहिँ काश्मीरको मुद्दामा जब युद्ध भयो नि 1948मा, अनि त्यो युद्धलाई अन्त्य गर्नको लागि चाहिँ युएनको मध्यस्थतामा सम्झौता भएको।
खोइ त तर त्यसमा तपाईँले त्यो त्यतिखेर जुन छ नि त्यतिखेर त्यो पुरानो डाटा हेर्नु पऱ्यो नि त, खै त्यो अनुसार गरेर त उसले पनि उसले किन तत्काल घाउ भएको ठाउँ छ नि त, पिलो आएको ठाउँमा त्यो पिलोको गिल्ठो निचोरेन उसले, माथि मलमपट्टि मात्र लगाइदियो क्या त्यो गिल्ठो बाघभित्र हेरेर। अनि बेला बेलामा त फेरि पाक्छ, अहिले पनि त्यही पाकेको हेर्नुहोस्,
अब त्यसो भएदेखि सर त्यो काश्मीर स्वतन्त्र काश्मीर आफूले त्यो विगतमा जुन आश बोकेर बसेको थियो स्वतन्त्र रहने, त्यो आशमा तुषारापात भइसके पछाडि कहिलेकाहीँ तपाईँले भने जस्तै पिलोका रूपमा फुटे जस्तो गरिकन होइन त्यो आउँछ र त्यो आउनुलाई आतङ्कवादी भनेर चाहिँ वास्तविकतालाई दबाउने पनि त षड्यन्त्र रहेछ, त्यो भन्न सकिन्न।
पाकि आउँछ। तपाईँले यसो गर्नुपर्छ, जसरी अहिले यसपालि पाकिस्तानले हान्यो नि, तपाईँले हेर्नु है, म तपाईँलाई भन्छु, पाकिस्तानले हान्दा पनि जनताको घर टार्गेट गरेको छैन। हिजो हान्दाखेरि सरकारी अभाव उस मात्रै टार्गेट गरेको छ। र भारतले हान्दा पनि त्यो आतङ्कवादी जसले गोली चलाउनुको लिडर थियो त्यो लिडरलाई मात्रै टार्गेट गरेको छ। यो त सत्य कुरा हो नि सबैले, त्यसमा त ढाँट्नु हुँदैन हामीले। अनि उनीहरूले आम पब्लिकले टार्गेट गरेको छैन नि त। त्यसले पनि के गर्नु पर्थ्यो भने सरकारी निकायमा सेनासँग अथवा सुरक्षा निकायसँग शासकलाई उसले हान्ने हो क्या, आम पब्लिकलाई टुरिस्ट आएका मान्छेलाई हानि हिँड्ने भने त आतङ्कवाद भइहाल्यो नि।
सर एउटा कुरो, एउटा सत्यलाई पनि हामी नबिर्स्यौँ न। हिजोको त्यो प्यालेस्टाइन आज त तपाईँको पर्यवेक्षक सदस्यका रूपमा युएनमा छ होइन, स्थायी सदस्य त होइन नि होइन, तथापि त्यो जिम्मेवार रहनको लागि उसलाई कहीँ कतै परिबन्धमा छ नि।
होइन त्यो
मैले जोड्न यहाँ चाहेँ, तर पाकिस्तान स्वयं स्वतन्त्र राष्ट्र हो, संयुक्त राष्ट्रसङ्घको एक सदस्य हो। इन्डिया पनि स्वतन्त्र राष्ट्र हो, संयुक्त राष्ट्रसङ्घको एक सदस्य हो। आतङ्कवाद विरुद्धका अन्तर्राष्ट्रिय महासन्धिहरूका दुवै राष्ट्रहरू सदस्य छन्। यसो हो भने साँच्चै त्यो आतङ्कवादीलाई प्रश्रय दिएर पाकिस्तानले राखेको हुँदो हो त? त्यो विकल्प थियो नि सर, संयुक्त राष्ट्रसङ्घ थियो, सुरक्षा परिषद थियो, युद्ध या तपाईँको क्षेप्यास्त्र आजको समयमा पनि त्यो विकल्प हो।
तपाईँले यो विकल्पको कुरा त अमेरिकाको इक्जाम्पल किन दिनुहुने? अमेरिकासँग त विकल्प युएनमा उसले अमेरिकाले जे भने त्यही हुन्थ्यो निर्णय, तर त्यो पनि उसले गएर खोज्नु किन पऱ्यो त्यहाँ भन्नु त? बिन लादेनलाई त्यही पाकिस्तान भयो, त्यही पाकिस्तान हो, किन खोज्नु पऱ्यो? पाकिस्तान क्रिमिनलहरू बस्ने उर्वर भूमि रूपमा देखियो त। किन म खालि यो मात्रै नभन्नुहोस् तपाईँले, त्यो उसले चाहिँ हान्दा संयुक्त राष्ट्रसँग खोज्नु परेन, अनि भारतले हान्दा खोज्नुपर्छ भने तपाईँको फेरि हेर्नुहोस् है, अमेरिकाले हान्दा हानेर बिन लादेन लाँदाखेरि चाहिँ तपाईँले चुइँ पनि बोल्नु पऱ्यो संयुक्त राष्ट्रसङ्घलाई किन भनेन भनेर।
होइन, मैले यो तरिका ठिक भयो कि गलत भयो मैले भनिनँ, यो तरिका ठिक भयो कि गलत भयो त?
अनि तपाईँ अहिले यसमा चाहिँ तपाईँ आफै दुई धारमा हुनुहुन्छ अहिले तपाईँले भन्नु न कसरी त?
त्यसो भए अमेरिकाले हान्नु पनि
आतङ्कवाद सुन्नु, आतङ्कवादको मान्छे नेपालमै भए पनि आएर हानेर लान्छ भने लैजाओस्, त्यसमा हामीलाई केही फरक हुँदैन। आतङ्कवादको चाहिँ विरुद्धमा हाम्रो प्रधानमन्त्रीजीले पनि, नेपालको प्रधानमन्त्रीले पनि हामी आतङ्कवादको विरुद्धमा हौँ, तर पञ्चशीलको सिद्धान्त मान्छौँ भनेको। आतङ्कवादी जहाँ भए पनि लिएर आउनुपर्छ, हेर्नुहोस् जहाँ भए पनि खोजेर मार्नुपर्छ। आतङ्कवादको त विरुद्धमा संयुक्त राष्ट्रसङ्घले नै आतङ्कवादको विरुद्धमा बनाएको छ नि त कानुनहरू।
सर त्यो आतङ्कवाद भनौँ, आतङ्कवाद भन्ने हो भनेदेखि हिजोको नेपाली काङ्ग्रेस पनि आतङ्कवादी हो। आज यो जुन तरिकाले व्याख्या गरियो नि आतङ्कवादी हो, नेकपा एमाले कम्युनिस्टहरू पनि आतङ्कवादी भए।
त्यो त तपाईँ सुन्नुहोस्, तपाईँ त्यो त यसो सामान्य भन्ने शब्दको परिभाषा कसरी दिनुहुन्छ भन्ने हुन्छ नि त।
हिजो
त्यस्तो तपाईँले होइन
तीन कुनेमा पत्रकार जलाउने गरिकनको त्यो तोडफोडयुक्त गतिविधि पनि आतङ्कवादी होलान्।
होइन शब्द सुन्नुहोस्, त्यसको हुँदैन।
त्यो शक्तिका बलमा जेसुकै परिभाषा गर्ने पनि त होइन होला नि।
त्यो सुन्नुहोस्, आतङ्कवादी भनेर परिभाषा गरेको संयुक्त राष्ट्रसङ्घले परिभाषा गरेको अनुसार हामी हिँड्नु पऱ्यो, तपाईँको मनले परिभाषा गरेर हुँदैन। यहाँ तपाईँले भन्नु हाम्रो नेपालको परिभाषाले माओवादीलाई आतङ्कवादी भनौँ है, तर चिनको परिभाषाले कहिले पनि आतङ्कवादी भनेन। यो विचार गर्नुहोस्, परिभाषा हेर्नुहोस् है तपाईँले उसको।
संयुक्त राष्ट्रसङ्घले पनि भनेन।
त्यही त तपाईँले भनेन। उनीहरूले अमेरिकाले पनि अब नेपाललाई त नेपालको पक्षमा भनिदिनुपर्छ भने गर्दैन त, अथवा भारतले पनि नेपालको पक्षमा भन्नुपर्छ भनेर गर्दैन त भनेर त्यो झारो टार्नको लागि कुरा अब्जस नआओस् गर्नलाई मात्रै गर्ने र भन्ने र रियालिटीमा भन्ने फरक हुन्छ। यो तपाईँले आतङ्कवाद रियालिटी हो, तर माओवादीलाई आरोप लागेको आतङ्कवाद भनेको चाहिँ हामी उनीहरू राजनीतिक शक्ति थियो, त्यसलाई आतङ्कवाद भनेर जबरजस्ती आरोप लागेको, यो पनि फेरि हामी म बहस तपाईँलाई गर्न सक्छु। उसलाई ऊ राजनीतिक शक्तिको रूपमा आएको थियो, उसले 40 बुँदा जुन पेस गरेको थियो बाबुराम भट्टराईले पहिले शेरबहादुर देउपालाई, त्यहाँ आतङ्कवादको कुरा कहीँ थियो? थिएन नि त। तर त्यो नमानेपछि उनीहरू रिजिड भएर गएको नि। हाम्रो के भन्छन् अहिले रविन्द्र मिश्रले, रविन्द्र मिश्र कहिले आतङ्कवाद के अरे हुन्छ त, मान्छे मार भन्छन् कहिले भन्ला नि त, पत्याउनुहुन्छ। तर त्यहाँ के भने त्यो आँसु ग्यास आयो, जोसिएर मैले हान भने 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 भन्छन्, मलाई त्यो चाहिँ आवेगमा आएर भनेर अब बयानै दिइसकेको छन् उसले।
त्यो त इन्डियामा यो गतिविधि हुन्थ्यो भने आतङ्कवादी भइसक्थ्यो होला नि रविन्द्र मिश्र, धवल शमशेर राप्रपाहरू प्रतिबन्धित हुन्थ्यो होला नि।
त्यही त तर त्यही भने त्यो राजनीतिमा सुन्नु न, राजनीति ढुङ्गा हानेर राजनीति गर्ने मान्छे, ढुङ्गा हानेर राजनीति गर्ने, तपाईँले झाँक्रीले गरेको फोटो आइरहेछ, गगन थापाले ढुङ्गा हानेको फोटो आइरहेछ, त्यो गनु के अरे हाम्रो बैगुनी केटा के अरे योगेश भट्टराई, त्यो बैगुनी केटाले त म ढुङ्गा हानेर राजनीति गरेर आएको, हामीलाई गर्छ भनेर टिभीमा बोलेको मैले, मसँग अहिलेसम्म त्यो रेकर्ड छ, कुनै टिभीमा बोलेको थियो उसले। अब यस्ता ढुङ्गा हान्नेहरू, मान्छेका झापा काण्ड गर्नेहरू, सशस्त्र आन्दोलन टिम्मुरबोटे काण्ड जुन छ तपाईँले हेर्नुभयो भने यो सबै हेर्दाखेरि एक समयमा सबैले आतङ्कवादी कुरा गर्थे। बीपी कोइरालाले आफैले भनेको थियो, मैले एकपटक एउटा मान्छे बम पुऱ्याउन आएको थियो कलकत्तामा, मैले त्योसँग बमको झोला लिएर गएको छु। बमको झोला बोकेर, बिपीले त आफै बमको झोला बोकेर, उपन्यास लेख्ने मान्छे, विद्वान मान्छेले बमको झोला बोकेर गएको छन्, तपाईँले हेर्नुभयो भने। त्यसो भएपछि
बर्मासम्म हतियार लिनलाई उनले त भनेका छन् त, सुवर्ण शमशेरको दाइकी भाइ एकजना उनको जहाज लिएर बर्मा गएर हतियार लिएर आएको उनले भनेका छन्।
हो त्यही त दिएर गएको, अब त्यो हो ल्याएको। यी सबै कुराहरू हेर्दाखेरि के रहेछ भने दुधले धोएको कोही चोखा छैनन्, तर त्यसको मकसद के हो त भन्ने कुरा आउँछ क्या। त्यो आतङ्कवादी त्यो ग्रुपको मकसद जुन जसले मान्छे मार्यो, हिन्दूहरूलाई मार्यो, त्यसको मकसद त्यसलाई स्वतन्त्र बनाएर राज्य गर्नु मात्रै भएन क्या। त्यो भएको त नेपालमा गएको टुरिस्टलाई किन मार्थ्यो? नेपालबाट गएको छ नि मान्छे त, त्यसलाई त त्यहाँको केही लिन दिन छैन नि त, तर त्यसलाई पनि मारेको छ।
छैन। यहाँ जस्तो बौद्धिक वर्गले किन प्रश्न उठाइरहेको छैन?
होइन सुन्नु,
मैले जिज्ञासा राख्न चाहेँ। मैले इजरायलले जसरी तपाईँको अमेरिका समेतको साथ सहयोग, यही इन्डिया समेतको साथ सहयोगमा जसरी प्यालेस्टाइनको एउटा राज्य गाजामा आक्रमण गर्यो, मैले भने युएनका सयौँको सङ्ख्यामा कर्मचारी मारेको छ, हजारौँ मान्छेलाई मारेको छ, 80% भन्दा बढी विद्यालय हस्पिटलहरू ध्वस्त गरेको छ।
फेरि तपाईँले गलत भन्ने, तपाईँ सबै गलत भन्ने हुन्छ। सुन्नुहोस्, के इजरायलले पहिले गरेको, सुन्नु फेरि तपाईँ फेरि यहाँ गलत हुन्छ के इजरायल, फेरि सुन्नु न, तपाईँ यी सबै डाटा नसुनाउनु, डाटा प्रश्न डाटा सुनाउनु परेन के।
सत्य के हो भन्नुहोस् त?
तपाईँ गलत हुनुहुन्छ केमा भन्दै थाहा छ? पहिले इजरायलले हानेको हो, पहिले कसले हान्यो?
ती मान्छे होइनन्, कुनै राजनीतिक शक्तिले आक्रमण गर्यो, ती मान्छेलाई बाँच्ने हक छैन,
पहिले इजरायलले कसले भन्छ? ल कस्तो कुरा हुन्छ राजनीति त, हान्ने को त, हान्ने को त पहिले भन्नु। पहिले इजरायलले हानेको त इजरायल दोष हामी भन्थ्यौँ, हान्ने ऊ, अन्त फेरि इजरायलले यसो गर भन्नु पाउनु न के? हान्ने कसले हो पहिले?
पाइँदैन।
पहिले कहिले हान्नु? यहाँ पनि भारतलाई हामी विरोध गर्न सक्थ्यौँ, पहिले भारतले हानेको भए गर्ने उनीहरूको मान्छे त्यहाँबाट आएर उनीहरू सेल्टर दिएर जोगाएर राख्ने पाकिस्तानले, अनि तपाईँ भारतकोले के अरे दादागिरी गरेर भन्न पनि पाइँदैन। र इजरायलले त आफूले पहिले हानेकै होइन, हान्ने उनीहरू इजरायलमा गएर, अनि तपाईँ फेरि तैँले किन हानिस् भने पहिले हानेको चाहिँ सुन्न, तपाईँ हात नलगाए हात नलगाए भन्छ नि मान्छे।
मैले त राजनीतिक शक्तिको कुरा गरिनँ, सर्वसाधारणको ती बालबालिकाको के दोष थियो, ती राष्ट्रसङ्घका कर्मचारीहरूको के दोष थियो, मानवीय सहायताका लागि गएकाहरू।
सुन्नु न, एउटा कुरा भन्छ नि, सुन्नु न, कुनै भिडमा कुनै सुन्नु, त्यो कुरा छोड्नुहोस्, त्यो कुरा छोड्नुहोस्, त्यो सबै कुरा त तपसिलको कुरा हो। मकै पिस्दा घुन पिसिन्छ भने जस्तै हो त्यो। तपाईँलाई म बताइदिन्छु, सबभन्दा पहिले आ बैल मुझे मार भनेर सुरु कसले गर्यो त भन्दाखेरि इजरायलले सुरु गरेको होइन, उसले सुरु गर्यो, भोग्यो, यति हो सर्टकटमा भन्दाखेरि। नत्र डिटेलमा जानुहुन्छ भनेदेखि अझै पुरानो कहानीहरू छ। तपाईँले अरब लिगको कहानीदेखि सुरु गर्नुपर्छ। अरब लिगको स्थापना हुँदादेखिको किन कुन कुन पार्टीहरू त्यसमा गएन, कसले कसले धोका दियो, कुन कुन देश गएन, किन सैन्य कुरामा उनीहरू असफल भयो, त धेरै कहानी छ। त्यसैले तपाईँले इजरायलको विरुद्धमा बोल्नु भनेको नि, इजरायलले आफैले कहिले पनि गरेको। नेपालको पृथ्वीनारायण शाहले के भन्थे, जाई कटक के अरे झिकी कटक गर्नु, जाई कटक गर्नु भनेर भन्थ्यो नि उसले। आई लाग्नेलाई जाई लाग्नुपर्छ भनेको, उसले आई लाग्नेलाई जाई लागेको मात्रै हो। त्यसैले गर्दा यसमा तपाईँले भन्यो भने इरान के अरे हाम्रो इजरायलको दोष म पटक्कै देख्दिनँ।
देख्नु न,
तपाईँ हामी के भन्छौँ सुन्नु न, कहीँ झगडा गाउँघरमा झगडा भयो भने कसले पहिले हात हाल्यो त्यसलाई जरिमाना हुन्छ क्या, ए हात कसले हाल्यो तँलाई हात हाल्न कसले भन्नु भन्छ क्या मान्छे भन्छ नि होइन, अनि हात हाल्नेलाई जरिमाना गर्छन् क्या।
अब मैले भन्न
अब हाम्रो गाउँमा त त्यही गर्छ, तपाईँको गाउँमा पनि त्यही गर्नु, तपाईँ कसैलाई हो अनि हो त हो,
सर, मैले त्यही हो, तपाईँले भनेको कुरा सरासर सही। र अर्को सत्य पनि यहाँलाई मैले स्मरण गराउन चाहेँ, त्यो भनेको तपाईँलाई टोक्ने बाघले मलाई पनि टोक्छ नि।
त्यो त हुँदैन त।
मैले जोड्न चाहेँ, सन् 1948मा इजरायलको स्थापना गर्दाखेरिको भूभाग कति र अहिलेको इजरायलले ओगटेको भूभाग कति, त्यो प्रश्न किन उठाउँदैन?
यसो यसो
अनि त्यो न्यायका लागि
नेपाल सुन्नु, त्यसो भए तपाईँ गोर्खा राज्य पहिले कत्रो थियो, अहिले एकीकरण कत्रो भयो, अनि प्रश्न उठा लिम्बुवान खुम्बुवानले उठायो भने तपाईँ के भन्नुहुन्छ?
त्यो समयको र आजको समय मिल्छ सर?
उस्तै हो सब समय भने बनिसक्यो, सिमाना एउटा तयार भइसक्यो, सक्यो।
यो त अन्तर्राष्ट्रिय सिमाना निर्धारण भइसक्यो,
अब त्यसो भए त ब्रिटिसले उपनिवेश कायम गरेको थियो अमेरिकामा, 13वटा त्यहाँ राज्य थियो, ब्रिटिसहरूलाई दियो होइन।
छोड्यो नि त,
अब दिनु पऱ्यो कि छोड्न, युद्ध गरेर अमेरिकाले युद्ध गरेर हटाएको, छोड्यो भने होइन, युद्ध गरेर हटाएको, त्यसो ब्रिटिसलाई दिउँ त्यसो भए
युद्ध गर। अन्त प्यालेस्टाइनले युद्ध गरेर आफ्नो भूभाग फिर्ता लिन खोज्दा आतङ्कवादी भयो फेरि।
होइन। तर तपाईँले के भन्छ भने तपाईँले हेर्नुहोस्, त्यहाँनिर उसले पालेस्टाइनहरूले हान्दाखेरि जुन समूह छ हान्ने, तिनीहरूले कसरी हानेको छ नि त? त्यहाँनिर युद्ध गर्ने भने के हुन्छ, घोषणा गरेर गर्नुपर्छ। युद्ध भनेको घोषणा गरेर, जसरी सिन्दुर अभियान चलाउँछु भनेर घोषणा गरेर गरेको छ नि त उसले।
निमुखाले के गर्छ सर? जो निमुखो पीडित छ नेपाल जस्तो देश, के गर्ने?
हो कति कति त तपाईँले होइन, तपाईँले नेपालले पनि घोषणा गरेर आक्रमण गरेको छ पहिले पनि, तपाईँले हेर्नुभयो भने
जस्तो नेपालमा थिचोमिचो छ नि इन्डियाको,
होइन। फेरि तपाईँ थिचोमिचो छैन नेपालमा, खोइ कहाँ थिचोमिचो छ, केमा थिचो ल भन्नु त?
जयसिंह धामीलाई मारिदियो, खोज्न खोज्दाखेरि प्रशासनलाई के भन्यो जवाफ त हामीले बुझ्यौँ नि, खबरदार खोज्लास् मेरो अनुमति छैन भन्यो नि,
होइन, त्यो त अब तपाईँले मारिदियो भन्दा के गरी माऱ्यो भन्नु त?
तुइन काटेर मार्यो।
हो तुइन काटेर त्यो तुइनमा चढ्नु इलिगल हो कि इलिगल हो त?
मार्नु चाहिँ लिगल भइगयो त।
होइन नि, ऊ त झरेको कसरी माऱ्यो भने तपाईँले भन्नुहुन्छ?
त्यो परिबन्धले
त्यो तुइनमा नचढ भनेर उसले नोटिस जारी गरेको छ वर्षौँ दिनदेखि, अनि तपाईँ रिस लिएर चढ्नु भनेको त गलत हो नि त। तपाईँलाई थाहा छ, मलाई हिजो भर्खरै एकजना मान्छे त्यहाँ भेट्नु भयो, सुन्नुहोस्, त्यहाँ के भने त्यो यस्तो त्यो हुन्छ नि, त्यहाँको फोर्स राखेको छ नि त अहिले इन्डियनहरूले, त्यहाँ काठ ल्याउन के ल्याउने के ल्याउने बन्दोबस्त गरेर लिस्ट थियो क्या, टाँसेको हुँदो रहेछ त्यहाँ। एकजना पढे लेखेको मान्छे यहाँ क्याम्पस डिग्री पास गरेको मान्छे जानुभएको छ, घर बनाउनु पर्ने छेउमा काठ उतैबाट ल्याउनु पर्ने, अब नत्र गएर कहाँ परबाट यता नेपालबाट ल्याउनु टाढा, अनि मलाई त्यहाँ झुलुङ्गे पुल छ त्यहाँबाट ल्याउन दिनुहोस् न भन्दाखेरि त्यहाँ त्यो पढ्नुहोस् त भनेर देखायो उसले, अनि पढाउँदा लाँदैन, अनि मैले कानुनभन्दा बाहिर म कसरी जान सक्छु, उसले भन्नु उसलाई है सुन्नु, कानुनभन्दा बाहिर जान सक्दिनँ। अनि उसले के भने मेरो घर बनाउनु छ यस्तो भनेपछि उसले विश्वास गरेर बल्ल के भने ए म त कारवाहीमा पर्छु यसो, तर तपाईँले यति सानो सानो टुक्रा पारेर दाउराको स्टाइल बनाएर लिएर जानुभयो भने हुन्छ भनेर उसलाई फेरि ल्याउन दियो। हेर्नु यहाँ के हुन्छ भने त्यो मानवतामा भर पर्ने कुरा हो। कानुनले चाहिँ त्यो तुइनमा हिँड्नु पाइँदैन। हेर्नुहोस् नेपालको कमजोरी, नेपालले त्यहाँनिर सहर बसाउनु पर्ने, बाटो पिच बाटो बनाउनु पर्ने, आफ्नो के भन्छ एउटा घर भए पनि नेपालीहरूको त्यहाँसम्म बाटो पुऱ्याउनु पर्ने कर्तव्य देशको होइन। अनि त्यो तुइनमा चढेर जानुपर्ने बाध्यता स्थिति छ भनेपछि नेपाल सरकारले त्यो जब उसले टाँस्ने बित्तिकै त्यहाँनिर आउन यो चढ्न पाइँदैन भने इलिगल छ राखेको छ उसले। म थाहा छ, म त्यो दार्चुलामा गएको थिएँ, 10 दिन पत्रकारिता तालिम पढाउनु गएको, मलाई त्यहाँ फोटो खिच्न खोज्दा नेपालतिरबाट है, नेपालतिरबाट फोटो खिच्न नेपालको पत्रकार तपाईँ फोटो खिच्न पाउनु न भन्नु, पत्रकारको कार्ड देखाइ पनि पाइँदैन भन्नु, किन भन्दाखेरि त्यतातिर यो एरियामा एलाउ छैन भन्नु उसले।
त्यति भनेपछि म गएँ उताको प्रहरीलाई सोधेँ, अनि मेरो सबै परिचयले उसले तपाईँ खिच्नुहोस् भनेर फोटो फेरि छोडिदियो। तर फेरि 10 दिन पछाडि आउँदाखेरि लाइनले त झुलुङ्गे पुलमा गयो नि, सबलाई कसैलाई केही भनेर मलाई रोकेर मेरो नाम ठेगाना सबै लेखेर त्यहाँ साइन गरेर बल्ल मलाई भित्र जान्थ्यो। हेर्नुहोस् है त्यहाँ, किन उनीहरूको कानुन अनुसार गर्छ नि, कानुन अनुसार गर्ने अधिकार उसलाई छ क्या। अनि मलाई किन तैँले गरिस् भनेर मैले कराइनँ, किनभने जे भन्छ त्यो गरिदिनु पऱ्यो, उसको देश हो। अब तपाईँले उसको देशमा त्यो नचल्नु है नचढ्नु है भनिरहेको छ, अनि नचढ्नु है भन्दा भन्दै पनि तपाईँ चढ्नुहुन्छ भने त मेरो गल्ती हो कि त्यसको त गल्ती हो जान्छ, हाम्रो गल्ती हो कि। नचढ भनिसकेपछि चढ्नु हुँदैन, किनभने त्यो उनीहरूले जतिखेर पनि जे पनि गरिदिनु भयो त्यसको लागि तपाईँले हामीले भावनाको कुरा त गऱ्यो, मानवताको कुराले त हो। जस्तै त्यो काठ ल्याउन दिएको थिएन तर यहाँ ल्याउन दियो, कि त मानवताको भनेको कुरा भिन्दै हो। कुनै कुनैको मन हुन्छ, मानवता हुन्छ, दिन्छन्, त्यो व्यवहारमा चल्ने कुरा हो। जस्तै तपाईँ हेर्नुभयो भने अहिले के छ, मैले अस्ति हामी गयौँ तातो पानी भन्सारबाट, हेर्नुहोस् है, सिडी साहबलाई भनेर कता कता भनिवरी गयौँ, त्यहाँको सशस्त्र प्रहरीको सही हिसाबले उतातिर घुम्न जाने भयो हामीहरू यसो 1 घन्टा।
सिन्धुपाल्चोकबाट
सिन्धुपाल्चोकबाट होइन तातो पानी हुन्छ माथि भन्छ उता चाइनातिर, एउटा स्टेप पुरा गयौँ, कार्ड पनि दियो पासभित्र पस्ने, चिनिया पक्षले दियो, कुराकानी गरेर इन्सपेक्टर सरको डिएसपी सरको मान्छे आयो, उसले सोध्यो होइन, सोधिसकेपछि उसले के तपाईँहरू नजानुहोस् भनेर कार्ड फिर्ता गरिदिनुहोस् भन्यो, राम्रोसँग भन्यो फेरि उसले।
त्यो चिनिया पक्षले
तर सरकारी कर्मचारी थियो हामी थियो नि त, त्यो सशस्त्रको सही पनि गएको थियो नि त सबै। तर उसले के भन्यो भने अहिले हाम्रो जम्मा 4 किसिमको मान्छे मात्रै जान दिन्छौँ यहाँबाट भन्यो उसले, प्रश्न सम्झायो। तर एउटा सुरक्षा निकायको कर्मचारी तपाईँसँग कार्ड छ भने जानुहोस्, एउटा भन्सारको हो भने तपाईँ जानुहोस् होइन, एउटा त्यो अर्को एउटा त्यसो अनिखेर त्यसपछि एउटा चाहिँ के भने यहाँको जो जिल्लाको नागरिक हुन्छ नि स्थानीय, त्यो छ नागरिक त जानुहोस्।
स्थानीय।
यो बाहेक हामी त तिन चाडेर केही पनि हामीसँग थिएन। अनि हामीले उसको लजिक अनुसार हामी फर्क्यौँ, उसको कानुन त्यही छ। तर त्यही ठाउँमा हामी त अरू पहिले त गइरहेको थियो नि त, फेरि हाम्रो नागरिकता देखाएर गइरहेको थियो।
अब सर हामी अन्तिममा छौँ र
त्यसो भएपछि के भन्छ उनीहरू कानुन जे छ त्यो अनुसार तपाईँले भन्नु नि त, तपाईँ एकदम भावुक भएर भन्नु, राष्ट्रताको लागि मैले पनि भनेँ त्यतिखेर, तर त्यो त्यहाँ मैले पछि गएर त्यही ठाउँमा गएर म पनि गएँ स्पोर्टमा हेर्नलाई, उनीहरूले के भने त्यो ठाउँमा नचलाउनु नचढ्नु भनेर उनीहरूले उनी नै जारी गरेको रहेछ, कानुनी बनाएर माइकिङ नै गरेको रहेछ पहिलेदेखि नै। तर हाम्रो चाहिँ के छ भने हाम्रो जीवनको मूल्य नै छैन।
त्यसो त सर त्यसो भए त अस्ति
नेपाल सरकार कमजोरी हो क्या त्यो चाहिँ। उसले नेपाल सरकारले उसले जारी गर्ने बित्तिकै नेपाल सरकारको सिडिओहरू बसेर त्यहाँ चाहिँ हिँड्न दिनुपर्छ भने माइन्ड गराएको त्यहाँ केही पनि हुन्थेन।
सर त्यसो भएदेखि अस्ति सुन्नु न सर, होइन ठिक छ, यहाँले त्यो भन्नुभएको आशय त मिल्ला कि नमिल्ला।
त्यो सिडिओलाई मतलब मान्छे मरेपछि बल्ल मतलब भयो।
अस्ति चैत 15 गते राजाबादीले तिनकुनेमा जो आन्दोलन गरे त्यो निषेधित एरियाभित्र प्रवेश नगर्नु भन्दा भन्दै दुर्गा प्रसाईहरूले बल प्रयोग गरे।
फेरि गलत, फेरि तपाईँ त्यहाँ सुन्नुहोस्, होइन तपाईँ गलत हुनुहुन्छ फेरि होइन, सुन्नुहोस् तपाईँ यसो गर्नुहोस्, दुर्गा प्रसाईले निषेध एरिया तोडेको छैनन्।
अब त्यहाँ पनि त्यो नगर भन्दा भन्दै किन गरिस् भने त्यहाँ गोली हालेर मारिदिनु पर्थ्यो।
तपाईँलाई थाहा छ निषेध एरिया भने कहाँ हो भनेर थाहा छ? पूर्वतिर निषेध एरिया भनेको त्यो मिन त्यो छ नि शान्तिनगर गेटबाट त्यो ओह्रालो त्यहाँसम्म मात्रै हो, उताबाट उतातिर चाहिँ एभरेस्ट होटलको त्यो हो।
त्यत्रो प्रहरी तैनात भइरहेको छ, रोकिरहेको छ सुरक्षा निकायले,
प्रहरी सुन्नु, त्यो त निषेधित क्षेत्र हो, सिडिओले जाँदै हो, सिडिओले प्रहरीले गर्ने होइन। सिडिओले त्यो दिन निषेधित क्षेत्र जारी गरेको ठाउँ प्रहरी उभिएको ठाउँ हो होइन नि त। उसले गाडी लिएर गएको ठाउँ पनि निषेधित क्षेत्र होइन, गाडी क्रस गरेर गएको ठाउँ निषेधित क्षेत्र होइन। तपाईँ निषेध क्षेत्र भन्नुहुन्छ होइन, त्यो निषेध क्षेत्र होइन, त्यो होइन, त्यो त इलिगल हो नि।
राज्यका निकायले रोक्नु भनेको पनि त केही कारण होला नि।
उसले त स्वतन्त्र रूपमा हिँडडुल गर्न पाउने अधिकार रोक्यो, किन उसले कहाँ बार बनाउनु पर्छ, तपाईँ गलत गर्नु, उसले कहाँ बार बनाउनु प्रहरीको भनेर जहाँ आजकल शिक्षकहरूको आन्दोलनको बेलामा त्यो एभरेस्ट होटल अगाडि बनाउँथ्यो नि, त्यो चाहिँ फेरि जायज थियो फेरि है, किन त्यहाँ उसले पहिलेदेखि नै निषेध क्षेत्र भनेको छ। त्यसैले निषेध क्षेत्र जहाँ भनेको छ पश्चिम के अरे पूर्वपट्टि पनि त्यहाँ बस्दै गयो म दुर्गा प्रसाईले गलत गर्यो भन्थेँ, तर निषेध क्षेत्र सिडिओको हेरेँ मैले, डाटा हेरेँ क्या, नहेरेको त बोल्नु मिलेन। उनले तोकेको ठाउँ तपाईँ अहिले तपाईँ पनि त्यहाँ जानु सोध्नुहोस् क्या, तपाईँ अब त्यहाँ स्पटमा गएर गर्नुहोस् निषेध क्षेत्र कहाँ हो भने सोध्नुहोस् प्रहरीलाई गएर, उसले जहाँ भन्छ अनि उसको गाडी त के अरे दुर्गा प्रसाईको गाडी कहाँसम्म पुगाउने हेर्नुहोस्। निषेध क्षेत्र त त्यागेको छैन, त्यागेको त्यहीँ पक्रिन्थ्यो क्या उसलाई। उसले निषेध क्षेत्र तोडेको छैन, तोडेको हो प्रहरीले, किनभने अगाडि ल्याए आधा कति भन्नु 50 मिटर त अगाडि आएर बस्छ नि त प्रहरी त। अब प्रहरीले पनि सुरक्षाको दृष्टिकोणले बसेको हो, तर निषेधित क्षेत्र तोडेको कसैले भन्छ भने त्यो चाहिँ गलत हो। फेरि उसलाई प्रहरीको बार तोड्नु भनेको तोड्न सकिन्छ हो कानुन।
सकिन्छ गाडीले
गाडीले त के कसैलाई गाडीले पुल्चेको छ?
किल्चिने प्रयास।
कसरी प्रयास भयो तपाईँले भन्नुहुन्छ? उसले ब्याक गरेको छैन, किल्चिने प्रयास भयो त ब्याकै गर्नु थिएन नि। एकपल्ट ब्याक गरेको छैन, एउटा प्रहरीसँग हात मिलाएको छन्, तपाईँले हेर्नुभएको छ त्यो गाडीमा एउटा प्रहरीसँग हात मिलाएको छन्, त्यो प्रहरीले कसरी हात मिलायो?
अब सर हामी अन्तिममा छौँ।
तपाईँ त्यसैले सुन्नुहोस्, तपाईँले भन्नु, तपाईँहरूले फेरि एकहोरो तरिकाले गर्नुहुँदो रहेछ। तपाईँले के विचार गर्नु पर्ने, दुर्गा प्रसाईले निषेधित क्षेत्र तोडेको छैनन् भन्ने कुराको तपाईँले फेरि रिपोर्टिङ गर्न जानुहुन्न होला तपाईँहरू फेरि।
जान सक्नुहुन्छ, त्यहाँ गएर हेर्नुहोस् त, नाप्नुहोस् न, फित्ता लिएर गएर नाप्नुहोस् न कहाँ प्रहरी बसेको थियो। अहिले प्रहरीलाई सोध्नुहोस् तपाईँको निषेध क्षेत्र कहाँ हो भनेर, जनताको पक्षबाट काम गर्नुहोस्।
मान्छे होइन, सुरक्षा निकायहरूले तत्कालै सिर्जित परिस्थितिलाई मूल्याङ्कन गरेर पनि त निर्णय गर्नुपर्ने होला नि त सर।
होइन, त्यो सिडिएको अधिकार हो, होइन, त्यो सिडिएको अधिकार हो। निषेध क्षेत्र तोक्ने अधिकार सिडिएको अधिकार हो।
शान्तिनगर गेटभन्दा तल पेट्रोल पम्प छ, पेट्रोल पम्पबाट ब्रेकर थियो, त्योभन्दा तल निषेधित छैन।
हो थिएन होइन भन्दा हो थाहा पाउनु त।
अब सर हामी अन्तिममा छौँ।
अब त्यहाँसम्म दुर्गा प्रसाद पुगे त पुगेको छैन।
मैले
अब तपाईँ त्यसो निषेध क्षेत्र, तपाईँहरू जस्तै मिडियाले निषेध क्षेत्र तोडो तोडो भनेर हल्ला गरिदिएर बिचरालाई दोषी बनाइरहेछ मान्छेले। म चाहिँ के हुन्छ भने हो सिडी साहबको भन्ने कुरा हामीले मान्नुपर्छ कि निषेध, उहाँले निषेध क्षेत्र 3 तपाईँ त होइन त, तपाईँले स्थापित गरिदिनु भयो निषेध क्षेत्र तोडो भनेर, प्रहरीलाई मार्न गएको थियो भन्नुभयो, प्रहरीसँग मार्न गएको, प्रहरीसँग हात मिलाएर जान्थ्यो त्यहाँनिर, गाडीभित्रै उसले हात मिलाएको थियो, हेर्नुभएको छ एकपल्ट यसो
सर मिडियाले भनेर हुनेवाला होइन, तथ्य र प्रमाणका आधारमा उनले सजाय भोग्ने हो नि। त्यसो त फलानालाई म दुई मुड्की दिएर भएकै 4 इन्ची लडाइन्छु पनि त भन्ने उनी हुन् नि।
होइन। त्यो त आवेशमा त पृथ्वीनारायण शाहले के भनेको थिए अथवा केपी ओलीले के भनेको थिए आवेशमा मान्छेलाई भनेको छैन र। एक अर्कालाई कति गाली गर्छन् प्रचण्ड केपी,
सर एकै शब्दमा तपाईँलाई म यो दुर्गा प्रसाईको भनाइ तपाईँलाई कति विश्वास पत्यारिलो या ठट्यौली या नाटक के लाग्छ?
चुट्किला त केपी ओलीले पनि भन्छन्, उसको आफ्नो आफ्नो स्वभाव, बोलीमा आफ्नो आफ्नो स्वभाव हुन्छ। हामीले के गर्नुपर्छ भनेदेखि नि त्यो बोलीभित्रको कुन कुन कुरा सही हो कुन कुन कुरा गलत हो भन्नुपर्छ क्या, त्यो चाहिँ हामीले विश्लेषण गर्नुपर्छ। हेर्नुहोस् है, अब तपाईँ दुर्गा प्रसाईको जहाँसम्म कुरा गर्नु छ, दुर्गा प्रसाई जङ्गबहादुर हुन्, यस खालको मान्छे हुन्। अब विश्वास गर्ने नगर्ने कुरा त बिचराले उसले आफ्नो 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 गच्छे हुन्छ। म त के भन्छ थाहा छ, केपी ओली विरुद्ध मान्छे, शेरबहादुर देउपा पनि विरुद्ध भइसके, अथवा तपाईँले हेर्नुभयो भने प्रचण्ड पनि विरुद्ध भइसके, अस्ति भर्खर बिचरा लडेछन् हेर्नुहोस् होइन। यी विरुद्धहरूले जति आफ्नो क्षमता अनुसार गर्न सके गरे। अब हामीले बरु नो not eigen भनेर युवाहरूलाई अगाडि ल्याउँ भन्ने हाम्रो तर्क हो क्या। अब उसले यस्तो गरेको छ भने गाली गरेको छ, उसलाई पनि पाँडै गाली गरेको छ, यो गाली गर्नको लागि हाम्रो नेपालीहरू फेरि खुसी हुन्छन्। फेरि अहिले वार गाली लेख्छन् मान्छेले, यो गाली गरेर उन्नति हुने होइन के, यो गाली नगर्नुहोस्, जति उनीहरूको हैसियतले गर्न सके। किनभने तपाईँलाई थाहा छ वैदेशिक दबाब त्यत्तिकै छ, नेपाल अर्काको राजनीतिक प्लेग्राउन्ड छ, यसभित्र बचेर ज्यान बचाएर राजनीति गर्नुपर्छ बिचराहरूले। त्यसो गर्दा उनीहरूले जति गर्न सके गरे, गरेकोमा धन्यवाद दिनुहोस्।
आजसम्मको उपलब्धिका लागि
लागि भ्रष्टाचार गरेको छन् भनेदेखि तपाईँले सत्ता परिवर्तन गरेर उनीहरूलाई कानुन पुर्याएर कारबाही गर्नुहोस्। तर जहिले पनि गाली गरेको छ, पाडे गाली गरेको छ, यस्तो गऱ्यो भने त फेरि के हुन्छ भने अनि फेरि मिडियाले पनि त्यसैलाई फेरि प्रोत्साहन दिएको छ गऱ्यो भने त्यो फेरि गलत हुन्छ। किन हो
यो सबै भएन। अब सर मैले ठ्याक्कै अलिकति प्रसङ्ग आएको हुनाले थोरै यो दुर्गा प्रसाई र अहिले रविन्द्र मिश्र अहिले पनि प्रहरी हिरासतमा छन्, यिनीहरूलाई के साँच्चै बलिको बोको बनाए राप्रपा राजावादीहरूले त्यो 15 गते?
त्यो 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 होइन तपाईँले भनेको। हेर्नुहोस्, त्यसरी पनि भन्न मिलेन, किन त्यो दुईवटा मात्रै छैन क्या, धेरै मान्छे अझै पनि छन्।
होइन, मुख्य धवल शमशेरलाई निकाल्ने त्यो तागत रहेछ राप्रपामा,
सुन्नुहोस् न, एउटा सुन्नुहोस् तपाईँलाई अहिलेको केपी सुन्नु, अहिलेको केपी ओली प्रधानमन्त्री हुनुहुन्छ नि त, तर त्यतिखेर झापाकाण्ड गर्दा केपी ओलीले गएर हानेको हो त ढकाललाई होइन नि त। हाम्रो राजा कृष्ण महिला सोध्नुहोस्, त्यो दिन केपी ओली त्यहाँ छँदै थिएन भन्छन्, तर बिचरा 14 वर्ष जेल बसेमा उही बसे। हेर्नुहोस् है, केपी रहेकै छन्, उसैले मारेको भनेर त्यही दुर्गा प्रसादले पनि भन्छन् कहिलेकाहीँ होइन, मेरोमा के अरे कसलाई मारे भनेर होइन।
अहिलेसम्म आरोप खेपिरहेकै छन्।
मैले यो कुरा भन्नु खोजेँ, जसले मारेकै थिएन, यसपल्ट छँदै थिएन, ऊ त 14 वर्ष बस्नु पऱ्यो बिचरा, 1-2 महिना त भयो, कति भयो अहिले, एक महिना भयो, एक महिना भयो अनि भनेपछि यो के भने यसले तर के भन्छ, राजनीति हो क्या यो।
भनेपछि
राजनीतिमा जेल पनि बस्नुपर्छ हेर्नुहोस् होइन, जनताको कहिलेकाहीँ ताली खानुपर्छ, कहिलेकाहीँ गाली खानुपर्छ। तर एउटा कुरा चाहिँ के भनेदेखि जति दिन बढी राख्यो यी दुइटालाई, एक नम्बर क्षेत्रमा काठमाडौँमा रविन्द्र मिश्र जित्ने पक्का पक्कै हुँदै गएको छ। त्यसै गरी झापामा जुन क्षेत्रबाट पनि उठ्नलाई उठ्यो भने दुर्गा प्रसाई चुनाव जित्ने बायोडाटा प्रशासनले बनाइरहेको मात्रै म देख्छु, अरू म केही देख्दिनँ।
अब यो अन्तिममा मैले अघि नै भनेको थिएँ, यो निमुखा राष्ट्रहरू शक्ति, यो अन्तिम प्रश्न सर, लामो पनि भयो, तपाईँलाई अलिकति समय पनि बढी लिएको महसुस भइरहेको होला। यो निमुखा राष्ट्रहरू जो आफै सैन्य सामरिक क्षमता कम राख्छन् र उनीहरूको अन्तर्राष्ट्रिय त्यो समर्थन, कूटनैतिक त्यो सञ्जाल पनि कमजोर भएको छ यदि भने, जसरी इन्डियाका लागि रसियाले भिटो प्रयोग गरिदिन्छ, पाकिस्तानका लागि चीनले भिटो प्रयोग गरिदिन्छ र अन्तर्राष्ट्रिय त्यो उनीहरूले समर्थन प्राप्त गरिरहेका हुन्छन्। नेपालकै उदाहरण दिएँ, नेपाल जस्तो देशले जसरी कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका चाहिँ आफू आफ्ना भूमिहरू अतिक्रमण भएको पीडा सहेर बस्नु परेको र यसका सम्बन्धमा प्रस्ताव गर्दाखेरि अर्को पक्षले म वार्तै गर्दिनँ भनिरहँदा यस्ता देशहरूले कसरी न्याय पाउने होला सर?
सो यो गलत हो, सुन्नु होइन। तपाईँले हेर्नुहोस्, कुनै पनि कुराको औषधि पनि टाइममा गर्नुपर्छ है, औषधि टाइममा गर्नुपर्छ। त्यो लिम्पियाधुरा लिपुलेख लिने कुरा नि टाइममा नगर्दा अहिले हामी दुःख पाइरहेको हो क्या। तपाईँले के भन्नुहुन्छ, संयुक्त राष्ट्रसङ्घको कुरा यतो गर्ने कुरा, सानो देश नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाएको अमेरिकाले हो, यो त कन्फर्म पनि सबलाई थाहा छ नि त। भारतले हुन नदिएकै हो, रुसले त तैँले कहाँ छ नेपालै छ नक्सामा, यो त इन्डिया हो भनिदिएकै हो, भिटो लगाएर हेर्नुहोस्।
रसियाको भिटो प्रयोग भएकै हो।
अब तपाईँले अहिले परिस्थिति चेन्ज भयो भन्ने कुरा हो। त्यसैले अमेरिका छ त हामी देश बाँच्यौँ भन्ने कुरा एउटा कुरा तपाईँले कहिले नबिर्सनु एउटा। दोस्रो कुरा तपाईँले के गर्नु पर्यो भनेदेखि तपाईँले भन्नुभयो नि अब यहाँनिर अब लिम्पियाधुरा लिपुलेखको कुरा, सन् 2015मै चीन र भारत भएर लिम्पियाधुरा बाटो बनाए, व्यापारिक मार्ग लिपुलेखबाट होइन, लिपुलेखबाट बनाए।
लिपुलेखबाट
त त्यतिखेर नेपाल सरकारलाई चीनले पठाएको चिठी डोरमा लुकाउने के म विजय मिश्र हो, जवाब किन नपठाएको? चीनले अब वार्ता गरेर उसले नेपालले नमागेपछि अब दिएकै होला महेन्द्रको पालादेखि भन्ने भएर चुप लगाएर बस्यो। हेर्नुहोस् है त, अब चीन र उसले वार्ता गरेर 15मै लिएको, अनि तपाईँ आएर संविधानमा पनि तपाईँ राख्नुहुन्छ 72मा, अनि पछिबाट एउटा कोही बौद्धिक वर्गले ए यहाँ त गल्ती भएछ भनेपछि राजा त नाङ्गै भने जस्तै केटाकेटीले भनिदिएपछि अनि बल्ल के भने आफ्नो भ्रष्टाचारका कुराहरूलाई दबाएर राख्नको लागि अनि एउटा राष्ट्रियताको बाहना देखाएर चुच्चे नक्सा पास गरियो। हाम्रो नक्सा त हो, तर हामीले 15 सालमा पनि गल्ती गरेका छौँ। हामीले भारतीय सेना दुई
15 साल भनेको सन् 2015 को मे 15 को त्यो सम्झौताको कुरा गर्नुभयो।
सम्झौता हो त, त्यतिखेर हामीले त्यतिखेर किन बोलेनौँ? एउटा हेर्नुहोस् है, त्यहाँको बाटो बनाउन कति वर्ष लगायो, त्यो बाटो सुरुमै उद्घाटन गर्दा किन पक्रेन? खालि के अरे शिलान्यास गर्दा किन बोलेनौँ? खालि उद्घाटन गर्ने मात्रै बोल्ने हामी पनि कमजोरी हो नि त। हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु अर्को कुरा तपाईँलाई बताइदिन्छु। हेर्नुहोस्, हाम्रो देशमा विकास भन्ने मतलब छैन, कमिसन आउने ठाउँ मात्रै काम गर्छन्। यहाँ भोट कति बढी छ त्यहाँ हेर्छन् अनि कमिसन। त्यो बिचरा त्यहाँनिर दार्चुलाको माथि बस्ने मान्छेले कति दुःख पाएका छन् हेर्नुहोस्। उनीहरूले मलाई भेटेर के भन्छन् थाहा छ? यहाँ चाहिँ कालापानीको कुरा उठाइदिन्छन् काठमाडौँमा, हामीलाई उहाँ बिजोग हुन्छ, दुःख दिन्छन्। उनीहरू जनताको पीडा के छ?
इन्डियन पक्षले दुःख दिन्छ।
अनि उनीहरूलाई उहाँ दुःख दिन्छन्, उनीहरूलाई कति दुःख छ? यहाँ नबोल्दै हुन्छ नि, कि त गरेर देखाउने एकपल्ट। जहिले पनि प्याक्क प्याक्क नेताले भोट चाल्न बोल्दै हुन्छन्, पत्रकारहरूले पनि त्यही गर्न बोल्दै हुन्छ, उनीहरू पछि नेताको पक्षमा लगाएर बोलिदिन्छन्, भरे दुःख पाउने उहाँको मान्छे जनताले पाइरहेछन्। उनीहरूको पीडा सुन्ने गरी सम्बोधन गर्नुहोस् न। तर त्यही भएर मैले के देख्छु भने तपाईँले त्यसको नक्साको बारेमा कुरा गर्दाखेरि धेरै भावुक भएर कुरा गरेर हुँदैन। त्यहाँको नागरिकसँग तपाईँले गएर सोध्नु भएको छ कसैले पत्रकारले त्यहाँको नागरिक के भन्छ भनेर गर्नुभएको छ? त्यो मतलबै छैन, गर्नुहुन्न। अब यहाँ हामी कहाँ पराएको हुन्छ थाहा छ तपाईँले? यो के अरे हाम्रो बैगुनी केटो भन्ने छ नि त्यो के अरे योगेश भट्टराई, त्यतिखेर माले हुँदाखेरि लिएर गएको त्यहाँनिर मार्च, त्यो मार्चमा जाने एकजना अधिकृत त्यहाँको सीमाको अधिकृत हुन्थ्यो, उहाँ रिटायर भएपछि त मैले गएर अस्ति दार्जिलिङको उहाँसँग इन्टरभ्यू लिएँ।
कालापानी मार्च
उतातिरको मान्छेले त गोली हानिदिनु खोज्थे अरे इन्डियाको मान्छेले, होइन यिनीहरू विद्यार्थी हुन्, यिनीहरू अब एक दुई दिन बस्छन् गइहाल्छन्, अब तपाईँ केही झगडा नगर्नुहोस् भनेर उनीहरूलाई फकाएको, इन्डियनलाई फकाएको फकाएको गरेँ हजुर मैले भन्नुहुन्छ उहाँ। हेर्नु है,
भनेपछि नेपाली पक्षको उपेक्षाको पीडा त्यहाँ व्यक्त गर्दै थिए स्थानीय जनताले, नेपाली जनताले भनौँ न।
ओ त्यहाँ के भन्छ थाहा छ? त्यहाँको मान्छेले के भन्छ थाहा छ? एउटा मान्छेले उनीहरू गएर उनीहरूले चाहिँ अब यहाँदेखि नपढ्न माइकिङ गर्यो अरे इन्डियाले, अनि उनीहरू के भने 1 किलोमिटर परे यतातिर सिमाना पर थियो अरे, 1 किलोमिटर यतै आएर झन्डा गाडेर हाम्रो सिमाना हामीले गऱ्यौँ भनेर गाडेर गयो अरे। अनि त्यो गाडिसकेपछि त जनताले पनि के भने अब काठमाडौँको नेता आएर गाडेको छ, अनि उनीहरू पनि 1 किलोमिटर सरेर आएर त्यहाँ बसेर 1 किलोमिटर झन् पो गएछ, योगेश भट्टराई जाँदा 1 किलोमिटर झन् उता गयो। अब भनेपछि अब यो नेता के बाहिर तपाईँले हेर्दा त्यही देखिन्छ, तर त्यहाँको त्यही भएर त्यहाँको गाउँ मान्छेलाई सोध्नुहोस् त भन्छु कि म चाहिँ। अब त्यो रियालिटी एउटा हुन्छ क्या, नेताहरूले भजाइ खानको लागि एउटा कुरा गर्ने एउटा हुन्छ।
त्यसो भए सार भनेको सर
सार के हो भने हाम्रा नेताहरू कसै न कसैको दलाल छन्, कसैले दलाली गरेर के गरेर बोल भने बोल्छन्, अनि त्यसबाट प्रधानमन्त्री पद पनि मलाई दिएदेऊ दाम दिलाएर राम भन्छ, प्रधानमन्त्री पद पनि माग्न जान्छन्, मन्त्रीको पद पनि अर्कासँग माग्न जान्छन्, अनि त्यो मन्त्री र प्रधानमन्त्री हुनको लागि राजनीति गर्छन्, न कि जनताको सेवाको लागि। त्यही भएर तपाईँले सबै कुरा जति राष्ट्रियताको लागि फुलेर कुरा गर्दा पनि हामीलाई पनि कुरा गर्न आउँछ नि त, तर रियालिटी के हो भने यी नेताहरूले राष्ट्रियताको कुरा गर्ने भएको भए कोशी बेच्थे, गण्डकी बेच्थे, महाकाली बेच्थे। अहिले हुँदा हुँदै के के को नदी, कुनै नदी बाँकी छैन, बगेको पानी पनि बेचे बेचे, अब तपाईँले बनेको बिजुली पनि बेच्दैछन्, फेरि बनेको बिजुली पनि बेच्छन् के, फेरि पानी पनि बेच्ने बिजुली पनि लगेर बेच्ने।
जमेको ताल पनि बेचे,
यी सबै हेर्दा के छ भने बेच्न पाएर कमिसन खान पायो भने नेतालाई पुग्यो। त्यस्ता नेताको बारे हामीले विश्लेषण गर्नुपर्छ। बरु तपाईँले भन्नुहोस् न तिनीहरूलाई, बरु माग राख्नुहोस्, यो निर्वाचन आयोगमा होइन कम्पनी र सरकारले दर्ता गर्नुपर्छ अब राजनीतिक पार्टीहरू भनेर, किनकि आय व्यय त राख्छन्, व्यापार गर्थे होइन, आय व्यय त राख्थे।
किन व्यवसाय गर्ने हो?
डाक्टर साहब, म यसैमा रहेर एउटा प्रश्न।
मैले अन्त बिट मारिहालेँ डाक्टर साहब। मैले ठ्याक्कै यसको निष्कर्ष मैले जान्न चाहेको, राजाले मौनता साधे या बेचे कालापानी इन्डियाको इन्डियन सेना बस्ने गरिकनको अनुकूलता निर्माण गरिदिए। राजनीतिक दलहरूले साँच्चै राष्ट्रवादकै रक्षाका लागि या गुमेको भूमि फिर्ताका लागि गणतन्त्र आए पछाडि चुच्चे नक्सा बनाएका हुन् भन्ने हो भनेदेखि अहिलेसम्म त्यो ल्याउने प्रयास भएको छैन। अनि अर्कोतर्फ नेपाल जस्ता साना राज्यले साँच्चै न्याय पाउँछन् भनिरहँदाखेरि इन्डियाले तेरा मामिलाका कुराहरूमा ती सिमानाका मुद्दामा म वार्तै गर्दिनँ, यस्तो प्रस्ताव आउँछस् ल्याउँछस् भनेदेखि असम्भव छ वार्ता भनेर उसले खारेज गरिदिन्छ। अब हामी जस्ता पत्रकारहरूको हैसियत छैन, त्यो बजेट छैन, त्यो क्षमता छैन र हामी चिच्याउनुको विकल्पमा पनि छैनौँ र यसर्थ बोल्छौँ। त्यसको परिणाम त्यहाँका जनताहरूले पीडा भोग्नु पर्दो रहेछ। तपाईँले स्थलगत रूपमा भोगेर आउनुभयो। यसो हो भनेदेखि त कालापानी, लिपुलेख, लिम्पियाधुरा पछिल्लो समयको सुस्ता, तिलाठीको बर्बरता पनि हामीले सम्झिरहेकै छौँ। बेला बेलामा सन्दकपुरका घटना पनि स्मरण हुन्छ। अब गलगलियाको क्षेत्रका बारेमा एकजना डाक्टर राजकुमार पोखरेलले पनि पटक पटक भनेको सुनिएको थियो।
उहाँले पुस्तकै लेख्नु, उहाँले पुस्तकै लेख्नुभएको छ।
यी तमाम कुराहरू अब हामीले चुपचाप सुन्ने, मौनता धारण गर्ने, तिमी नै रहेछौ भाग्य विधाता भनेर धुप हालेर हामी त्यो आशीर्वादको आशमा बाँचिरहनुको विकल्प पनि छ कि के हो सर यो?
विकल्प सुन, तपाईँले एउटा विकल्प भन्नुहोस् त, जङ्गबहादुरले त्यो नयाँ मुलुक पाउने बेलामा पहिले मेरो सिमाना क्लियर गरिदिएँ अनि मात्रै म लिन्छु भनेर भनेर अनि जङ्गी पिलर राखेको होइन, तपाईँ हेर्नु होइन, नयाँ बाँके, बर्दिया, कैलाली, कञ्चनपुर पनि लिए, तर त्यो लिनुभन्दा अगाडि हाम्रो पहिले सिमाना क्लियर गर भन्ने, उसले सिमाना क्लियर गरेर लिए। अब के थियो भनेदेखि काली नदीको पारी हाम्रो दाबी छैन भनेको थियो। काली नदीको पारी भनेको महाकाली नदीको पारी, पारी भनेको पश्चिम हो नि त। तर अहिले के गर्यो, नदी महाकाली नदी आदि आदि भनेको फेरि अहिले अन्त कसले त्यो आदि आदि लेख्ने को? सुगौली सन्धिमा पारी भनेको छ, अनि आदि आदि लेखिदिने को? म हो। यही तपाईँले भनेको नेता अहिले भनेको प्रधानमन्त्री भएका पटक पटक भएका मान्छेहरू होइनन्। अनि त्यसो भएपछि के छ भने हाम्रो नेताहरूलाई राष्ट्रियताको कुरा जनतालाई बेकुफ बनाउनु मात्रै छ, कमिसन खान मात्रै गर्छ। त्यसो भए तपाईँले यी नेताहरूको भरोसाले तपाईँको त्यो पाउँदैन। त्यही भएर मैले जङ्गबहादुर जन्मिनुपर्छ भनेको छु नि त अहिले तपाईँलाई। जङ्गबहादुर जन्मिनुपर्छ भने किन भनेको त भन्दाखेरि जङ्गे पिल्लर अहिलेसम्म त्यही भएर इज्जत बचिरहेको छ, नत्र कति गइसक्थ्यो। त्यही भएर एउटा जङ्गबहादुर जन्मिनुपर्छ भनेर मैले बारम्बार भन्छु। जबसम्म एउटा जङ्गबहादुर यहाँ जन्मिँदैन तबसम्म यहाँको यी नेताहरूले कुनै लछरपाटो लाउन सक्दैनन्। यिनीहरूसँग जनतालाई भरोसै छैन। अब त्यो जङ्गबहादुर को हुन्छ बरु तपाईँ खोज्नुहोस् त्यसलाई।
त्यसो भए तानाशाही तन्त्र, एकदलीय शासनको वकालत गर्दै हुनुहुन्छ?
होइन, तपाईँले जङ्गबहादुर तानाशाही गरेको थियो, राष्ट्रतालाई कति गरेको थियो? जङ्गबहादुर तानाशाही गरेको भए तपाईँले हेर्नुभयो भने जङ्गबहादुरलाई त्यो महारानीले कसलाई मार्नु भनेको थियो? युवराज सुरेन्द्रलाई मार्नु भनेको थियो नि त, तर माने त त्यो तानाशाह हो त, आज्ञा पालन गरे त गरेन नि त, किनभने इलिगल काम गर्दिनँ भन्यो भने त्यही बेला तपाईँले जङ्गबहादुर तानाशाह भन्ने कुरा गलत हो। तानाशाह भएको भए त उनीहरूले राजालाई त मारिदिएर आफै राजा भइहाल्थ्यो नि। श्री पाँचको श्रीपेच, श्री पाँचकै श्रीपेच लगाउँथे, श्री तिनको किन लगाए? वाइ उनीहरूसँग पावर थिएन, किन राजालाई किन राखिरहेको? त्यो विचार गर्नु त आफै। अनि त्यो तानाशाह भनिदिनुहुन्छ त्यत्तिकै। यो लेख्नेले इतिहासकार लेखिदिए यसो, अब कसको कसको लेख्ने भने पार्टीगत लेखकहरू हुन्छन्। अनि यो भने तपाईँ त्यसैको बिचमा गयो, तपाईँ विचार गर्नुहोस् त, राणा शासनले 104 वर्ष गर्दाखेरि राजा सानो सानो बच्चालाई पनि राजा बनाएर राख्थे, मारेर फाल्दा भइहाल्थ्यो नि। आफू श्रीपादको श्रीपादलाई कुन चाहिँले सोच के सोच्थ्यो, भएको भए फेरि राणा वंशानुगत हुन्थे, तर त्यो त गरेनन् नि। मैले के भन्छ त, टङ्कप्रसाद आचार्यले भनेछन्, मैले अस्ति त्यही राजकुमार पोखरेल सरको कुरा गर्नुभयो नि, राजकुमार सरले अर्को एउटा पुस्तक लेख्नुभएको छ हिजो अस्ति भर्खर, आज तपाईँले हेर्नुभयो भने डिसी नेपालमा मेरो आर्टिकल छ, राजा महेन्द्रभन्दा बढी राष्ट्रवादी टङ्कप्रसाद आचार्य छन् भनेर, शीर्षकै त्यही छ, हेर्नु होला अहिले तपाईँले डिसी नेपालमा आजै हालेको छ, राजा महेन्द्रभन्दा बढी राष्ट्रवादी टङ्कप्रसाद आचार्य छन् भनेर। तपाईँले अघि भने जस्तै राजाको कुरा गर्नुभयो नि, टङ्कप्रसाद आचार्य राजीनामा किन दिन लगायो राजाले भन्दाखेरि भारतले दबाब दियो अनि राजीनामा दिन लगायो भनेपछि राष्ट्रियता त भएन नि। त्यसो भए त राष्ट्रियताको लागि लड्न ऊ चाहिँ चाइनिजसँग सम्बन्ध बढाइरहेको थिए, त चाइनिजसँग धेरै सम्बन्ध बढायो भनेर भारतले पेलेपछि राजालाई भन्यो यसलाई हटा भनेर उसलाई राजीनामा मागिदिए। अब यस्तो गर्ने मान्छे त राष्ट्रियताको मामलामा को रहेछ दरद भन्दा बरु एउटा जनताको छोरा रहेछन्। त्यसैले राष्ट्रियता भन्ने बित्तिकै राजा मात्रै पनि हुँदैन फेरि हेर्नुहोस्। त्यसैले मान्छे विश्लेषण गर्नुपर्छ। तपाईँले हेर्नु, त्यही भएर मैले जङ्गबहादुरलाई तपाईँले फेरि जङ्गबहादुर राणाहरूलाई कोही थियो होला नि त्यस्तो गर्ने, म राष्ट्रको नोकर हुँ भन्ने मान्छे छ, गोर्खापत्र चलाउने मान्छे छ, कलेज खोल्ने मान्छे छ, अब त्यसलाई तानाशाह भनेर तपाईँले भनिदिनु भने त भएन नि त। सती प्रथाको अन्त्य गर्ने छ मान्छेहरू, हेर्नुहोस् है, सामाजिक त्यत्रो राम्रो कामहरू गरेको छ, अनि तानाशाह भन्ने त एउटा पत्रकार एउटा लेखकले लेखिदियो बुढो मान्छेले, अनि त्यसै पछि लागेर हुँदैन। त्यसो विश्लेषण गर्नुपर्छ, सहीलाई सही गलतलाई गलत भन्न सक्ने मान्छेको यहाँ आवश्यक। त्यही भएर जङ्गबहादुर प्रवृत्ति खोजेको क्या मैले, कम्तीको सीमा सुरक्षा गरो, उसले एउटा मूल कानुन भए पनि बनाएर ल्यायो नि त 1910 को विक्रमसम्म तपाईँले हेर्नुभयो भने कानुन उसले सुरु गर्यो भने त्योभन्दा अगाडि त मुख्य कानुन हुन्थ्यो, कानुन सुरु गर्यो।
कम्तीमा तपाईँले हेर्नुभयो भने आस्तिक भने के अध्यात्म, उसले भने शङ्करप्रसाद आचार्यले के भनेको छ भने नि, अध्यात्ममा राजनीति गर्ने मान्छेहरू अध्यात्ममा लागे भने उनीहरूले सही डिसिसनहरू गर्छन्। जो मान्छे अध्यात्ममा लाग्दैन त्यो राजनीति गर्ने डेन्जर हुन्छ भनेर। अब नेपालमा जुन जुन अध्यात्मलाई विश्वास गर्दैन तिनीहरू एकदम डेन्जर हुन्छ फेरि त्यहाँ। तिनीहरू हो आध्यात्मिक कसरी फेरि?
आध्यात्मिक राम्रा हुन्छन् सर। यहाँ त तपाईँ फेल हुनुभयो है। बालकृष्ण खाँडले एकजना गुरुका खुट्टामा पाउनी परेर ढोगेको दृश्य देखियो, त्योभन्दा ठुलो अध्यात्मको उदाहरण के होला सर?
अनि त्यो होइन त तपाईँले के बाल सुन्नुहोस् न, तपाईँ
तर तिनै व्यक्ति हुन् भुटानी शरणार्थी प्रकरणका नायिकाका रूपमा शक्तिको दुरुपयोग गर्दै अदालतबाट छुटे भन्ने आलोचना खेप्ने व्यक्ति पनि तिनै हुन्।
सुन्नुहोस्, देशलाई तपाईँले एउटा कुरा बताइदिन्छु, सुन्नुहोस्, तपाईँले सुन्नुहोस् न, सुरुवात बालकृष्ण खाँडले त्यो गरेको भयो नि भुटानी शरणार्थीको सुरुवात उनले गरेको भए तपाईँले म तपाईँको कुरा विश्वास गर्छु, तर तपाईँ आफै विचार सुरुवात गर्ने को?
आर्जु राणा जतिको आध्यात्मिक को होला सर?
सुरुवात गर्ने अहिले सचिव भएर एमालेको सचिव भएर जुन छ नि, के नाम अरे उसको, जेलमा छ नि अहिले, एमालेको सचिव थिए होइन, त्यो त रिजाल भनेको त त्यो त उसले त सानो हो।
टेकनारायण एमालेका टोपबहादुर रायमाझी,
टोपबहादुर रायमाझीले को दिमागमा उसको भान्जाले ल्याए, त्यो लगेर उसले अनि टेकनाथ रिजालले के भनेको छ बयान सुन्नुभएको छ नि, मलाई कि त प्रचण्डले भन्नु पऱ्यो कि केपी ओलीले भन्नु पऱ्यो, दुईजनाले भन्यो भने त म गर्छु साइन, म गर्दिनँ, किन प्रत्येकमा साइन त उसले गर्नु पर्थ्यो। अनि त्यो दुइटा मात्रै एउटाले भन्यो भने चाहिँ त्यसो उसले के गर्यो भने म त्यसो भए तपाईँलाई प्रचण्डसँग भेट गराउँछु भने प्रचण्डले लिएर गएँ, प्रचण्डले लिएर गएको भनेको छ नि त उसले, सुन्नुभएको छ, तपाईँसँग इन्टरभ्यू लिनुभयो होला। अनि प्रचण्डले उहाँको के मिसन छ, सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस्, आज मलाई भेट्न फुर्सद छैन पछि भेटौँला भनेर प्रचण्ड लुसुक्क निस्केर हिँडे। उहाँको के मिसन छ सहयोग गरिदिनुहोस् भनिसकेपछि उहाँसँग मिसन त पहिले भनिसकेको थियो, ए प्रचण्ड पनि यसमा रहेछन् भन्ने भएर उसले सहयोग गरिदिए। म त्यही भएर म फसेँ, प्रचण्डलाई नभने म गर्दै गर्दिनँ। सुरुवात गर्ने त आइडिया ल्याउने टोपबहादुर, गो अहेड भन्ने मान्छे प्रचण्ड, प्रचण्डको आशीर्वाद पाएकोले त्यो आचा के अरे उसले टङ्कनाथ टङ्कप्रसाद के नाम हो त्यसको, के अरे जस के अरे भुटानी शरणार्थी नेता थियो नि हो,
टेकनारायण होइन, टेकनाथ रिजाल।
टेकनाथ हो, टेकनाथ रिजालले नो भन्ने यो कुरा अगाडि बढ्दै बढ्दैन थियो।
अब
टेकनाथ रिजाललाई सुन्न, टेकनाथ रिजाललाई यस भनाउने मान्छे टोपबहादुर रायमाझीको उसमा प्रचण्ड।
होइन, मैले यो विषय चाहिँ तपाईँलाई खण्डन गरेँ अन्तिममा छु, स्वयं व्यक्तिले भनेको कुरा मात्रै म भन्दैछु।
तर अब
यो विषयमा शेरबहादुर देउवालाई जानकारी पठाएका छन् ती व्यक्तिले, कोही व्यक्तिले, त्यो मार्फत एकजना मूर्धन्य पत्रकार पनि त्यहाँ संलग्न छन्, लिखित पनि पठाइएको छ, त्यो जानकारी गराइएको छ र यस्तो परिवेश बनाइयो कि हाम्रो पनि समर्थन छ भन्ने खालको त्यो आशय बनाएर उनलाई सहभागी गराइयो।
अब सुन्नुहोस्, त्यतिखेर सत्तामा को थियो? पहिले शेरबहादुर सत्तामा थिएनन् त्यतिखेर। जुन बेला मिसन सुरु भयो, तपाईँ त्यो मिसन सुरु भएको 3 वर्ष पछाडि कहानी सुनाउँदैछ तपाईँले। अब सुरु गर्ने एउटा अनि सिरियलले आइरहन्छ, तेस्रो बनायो, यिनीहरूले खाएका छन् भने हामी पनि खाउँ भनेर खाए तिनीहरूले। कुरा त्यो हो क्या, सुरुवात गर्ने नियत चाहिँ कसको त्यहाँ खोज्नुपर्छ तपाईँले। सुरुवातमा बाटो ल्याउने, बाटो देखाउने, कुबाटोमा लाने मान्छे को हो त्यो बुझ्नु पर्छ तपाईँले।
त्यसो भए सर जो अध्यात्मका गुरुहरू जो अहिले बलात्कारको मुद्दामा सर जेल बसेका छन् तिनीहरू निर्दोष हुन्?
पहिले त्यतिखेर गृहमन्त्री को थियो? अब होइन, मैले तपाईँलाई मैले के भन्छु, राजनीति गर्ने मान्छे अध्यात्मक ज्ञान हुनुपर्छ भनेको छु के त्यो कुरा हो।
अध्यात्ममा जोड्ने बित्तिकै त्यसरी निर्दोषिता अब नजोडौँ न। ए त्यो चरित्र हुने बित्तिकै निर्दोष हो भन्ने होइन।
होइन, चरित्र मात्रै हुँदैन, उतै अध्यात्मको ज्ञान नभएको मान्छे राजनीति गऱ्यो भने डेन्जर हुन्छ, उसले भड्खालोमा हाल्न सक्छ। तर अध्यात्मको ज्ञान भएको मान्छेले हतपत भड्खालोमा हाल्दैन भन्ने तपाईँलाई भनेको। बालकृष्ण खाँडलाई आरोप लगाइरहनु छ नि, बालकृष्ण खाँड भनेको पहिलो व्यक्ति, त्यो घटना भइसक्यो त्यतिखेरको जुन सरकार थियो त्यतिखेर गृहमन्त्री तपाईँको रामबहादुर थापा बादल होइन, त्यहाँदेखि आउँदै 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 गएर पछि आएर त्यो कुरा अघि बढ्दै बढ्दै गएपछि अर्को पाला पनि त्यो गर्दै गर्दै गएपछि तेस्रो लेयरमा आएर मात्रै उनी आएका हुन्। भने पहिलो लेयरको मेन गाँठी मान्छे त तिनजना, टोपबहादुर रायमाझी, प्रचण्ड र त्यो टेकनाथ रिजाल। त्यसलाई चाहिँ छोएकै छैन, त्यसलाई चाहिँ छोएकै छैन। हेर्नु तपाईँहरू, प्रचण्डलाई त तपाईँ छुँदै छुनुहुन्न। अब त्यसो भएपछि तपाईँले के भन्छ भने यसो गरे उसले यसो गरे भने त्यो कुरा केही होइन। हेर्नुहोस्, सुरुवात कहाँबाट भयो भन्ने कुरा। सुन तस्करी नेपालमा सुन तस्करी पहिलेदेखि बन्द भएको भए अहिले कृष्णबहादुर महराले गर्थे। उसले के भने म माछा सानो माछा हो, ठुलो माछाहरू छन् यहाँ भनेको भनेन, तर ठुलो माछा को हो भनेर खोज्नु उसले भन्ने हिम्मत गरेका छन्? तपाईँले खोज्न सक्नु भएको छ? खोज्नुहुन्न नि तपाईँहरू, किन त्यहाँसम्म पुग्नै सक्नुहुन्न। त्यसमा तपाईँले के गर्नु पर्यो भनेदेखि हो यो देश चलाउने को छ त, त्यसको बारेमा खोज्नु पर्यो। अब यहाँनिर
प्रचण्ड त संलग्न थिए भने एमाले र काङ्ग्रेसको यत्रो दुश्मनी छ, उनलाई किन समाएनन्?
हो काले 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 मिलेर खाउँ भाले भन्ने प्रवृत्ति नेपालमा छ भने कसले, मैले बारम्बार भन्छु नि त्यो त, काले काले मिलेर खाउँ भाले भनिसकेपछि किन कसैलाई कसैले समाउँछ?
अनि त्यसो भए बालकृष्णलाई किन मिलेर बचाएनन्?
बयान त टेकनाथ रिजालले त
या टोपबहादुरलाई किन मिलेर माओवादी प्रचण्डको त्यत्रो शक्ति हुन्थ्यो भने हिजोका आफ्ना सहयात्रीलाई किन बचाएनन्?
होइन त, होइन, मिलेर बचा, सुन्नु, मिलेर बचाउने कुरामा मिलेर बचाउने त निकालिसक्यो नि त, निकाल्यो नि त, प्रमाण न त बाहिर छ नि त अहिले तपाईँले हेर्नु, तर टोपबहादुर त भित्रै छन्, टोपबहादुरलाई निकाल्न सक्ने स्थिति भएन, किनभने सुरुवात त्यहाँबाट भएको रहेछ भनेर। त्यो टेकनाथको प्रचण्डको सबै विष कसले खायो भन्दाखेरि टोपबहादुरले खाए।
सर, तपाईँसँग ठ्याक्कै व्यक्तिगत रूपमा भन्दा तपाईँ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ कि धर्मनिरपेक्ष हुनुपर्छ भन्नुहुन्छ?
होइन, यसो हो, तपाईँले हेर्नुभयो भने व्यक्तिगत रूपमा भन्दा पनि मैले धेरै पटक बोलिसकेको छु, हामीले हिन्दू राष्ट्र हुनुपर्छ भनेर धेरै मान्छेले दिएको जुन छ नि, गणकहरूले भरेर ल्याएको, त्यसलाई हिजो भर्खर, आज भर्खर, हिजो भर्खर शङ्कर भण्डारीले संसदमै माग गरे, त्यो शेखर कोइरालाले पनि एकपल्ट भनेका छन्। त्यतिखेर जतिखेर संविधान बनाइएको थियो त्यतिखेर मान्छेको के अरे भावना बुझ्न गएकोले एउटा फर्म भराएको छन्, त्यो फर्मको डाटा कति आयो, त्यसमा यदि धर्मनिरपेक्षको बढी आएको भए धर्मनिरपेक्ष राख्नु, त्यसमा यदि हिन्दू धर्म राख्नु भने हिन्दू धर्म राख्नु, किन जनताको भावना अनुसार गर्नुपर्छ।
सर, त्यसो भए तपाईँ अलिकति नजिक चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्नेबाट अलिकति,
होइन, अलिकति नजिक भन्ने भएन, जनताको भावना के हो भन्ने कुरामा जानुपर्छ। हेर्नु,
अब तपाईँलाई अलिकति म आशंका राखेर थोरै प्रश्न गर्छु ल। तपाईँ अलिकति हिन्दू राष्ट्रको नजिक नजिक भएको हुनाले माफी पनि चाहन्छु यो प्रश्नको लागि, भएको हुनाले अब माओवादी का नेता प्रचण्ड यिनी घोर गणतन्त्रवादी र घोर धर्मनिरपेक्षतावादी, अक्सर कम्युनिस्टहरूको त्यो स्वभाव हुन्छ।
गलत कुरा हो। प्रचण्ड तपाईँले कसरी सुन्न, होइन, प्रचण्डलाई तपाईँले हजुर
मैले भन्न खोजेँ सबभन्दा पहिले यो प्रचण्डलाई चाहिँ उडाउन पाएदेखि धर्मनिरपेक्षता पल्टाएर धर्म सापेक्ष अर्थात् हिन्दू राष्ट्र बनाउनलाई सहज हुन्छ कि भन्ने तपाईँहरू बौद्धिक वर्गहरू त्यसरी आक्रामक रूपमा लागेको हो।
होइन, पहेँलो वस्त्र लगाएर भारतमा गएर एउटा मन्दिरमा गएकै हुन्, प्रधानमन्त्री हुँदा पनि गएकै हुन्, भैँसी चढाएकै हुन्, कता तररातिर गएर पैसा दिनु पऱ्यो। अब कताबाट भारतले आइसी कम दियो, उताबाट डलर बढी आयो, त्यो भएको डलर र आइसीमा डलरले जितेको हो, आइसीले हारेको मात्रै हो त्यतिखेर। नेपाल नेतालाई पैसासँग तोलेर हेर्नु के,
अनि गेरु वस्त्र लाउने बेलामा चाहिँ फेरि भारूले जित्या हो
म प्रधानमन्त्री पद बचाउनु खोजेको त्यो चाहिँ त्यो सोध्नु क्लियर बुझ्नु। अब त्यो विश्लेषण त्यसरी गर्नुहोस् क्या, प्रधानमन्त्री त्यस नगरी प्रधानमन्त्री फेरि विश्वास गर्दैन, जे भन्छ तँलाई म त्यही गर्छु भनेर ल लगाउनुपर्छ, ल म लगाइदिन्छु, लगाइदिएँ। प्रधानमन्त्री पद बचाउनु खोजेको, उनले के श्राद्ध गर्दैनन्? तपाईँले हेर्नुहोस् है, तपाईँ कुरा गर्नुहुन्छ। अब तपाईँले उनीहरूले हिन्दू धर्म परम्परा अनुसार दाह संस्कार गरेनन्?
होइन? एकजना कमल कोइरालाले, सर, कमल कोइरालाले व्रतबन्ध पनि गरेनन्, श्राद्ध पनि गर्दिन भन्थे, उनको आलोचना भएन। कम्युनिस्ट नेताहरूले श्राद्ध गर्दैनन् भन्दैमा फेरि किन आलोचना
होइन, गरिरहेछन् त उसले, त्यो पनि गरिरहेछन् भन्नु खोजेँ मैले।
ए गरिरहेछन्?
माधव कुमार नेपालले बरु क्रिस्चियन भयो भने आरोप लगाउँछन् मान्छेले, किनभने होली वाइन के खायो कता कता भन्छन् होइन, उनले चाहिँ आफ्नो आमाको क्रिया पनि गरेनन् भनेर भन्छन् होइन। तर तपाईँले दाह संस्कार गर्दा यताउता हेर्नुहोस् त, माधव कुमार नेपाल प्रचण्ड के अरे केपी ओली भन्दा त धेरै आस्तिक मान्छे प्रचण्ड हुन्। यो तपाईँले विचार गर्नुहोस् है, किन जुन कुरा सही छ त्यो हामीले देखे आफ्नो नजरले हेर्दाखेरि त्यही भन्नुपर्छ। अब तपाईँले तर फेरि त्यसलाई तिल्दा तारा बनाएर उसले यो गरेन उसले यो गरेन भनेर बिचरा मरेर गइसकेको मान्छे कमल कोइरालाको कुरा अब किन गर्नुहुन्छ होइन? उहाँको पुण्य आत्मा
उनी मातृकाका छोरा सम्भवतः, मातृका प्रसाद कोइरालाका
के को मातृकाको छोरा हुन्छ, उहाँ वामपन्थी विचारधारामा जानुभयो, पत्रकार पनि हो उहाँ होइन। उहाँको
राजदूत पनि हो पूर्व, होइन?
मृत्युभन्दा सायद 7-8 दिन 10 दिन अगाडि मैले उहाँलाई घरमै गएर भेटेको थिएँ।
हस् डाक्टर साहब, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो। अत्यन्तै गम्भीर विषयमा गहनतापूर्वक यहाँले उदारतापूर्वक समय पनि उपलब्ध गराउनु भयो। यहाँका विज्ञता आम नेपाली जनताले मुक्त कण्ठले प्रशंसा गरेकै छन् र आजको अध्यायमा पनि हामीले त्यसैको निरन्तरता स्वरूप कुराकानी गऱ्यौँ। यहाँलाई समय उपलब्ध गराएको प्रति कृतज्ञ रहँदै यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।